पार्टीलाई बिग्रमा लैजान पाइँदैन भन्ने खालको कुरा नै हो।
अब तपाईँले चाहिँ त्यो एउटा विभाजनको चरणमा भनौँ न नेताहरू मिलेनन्, खासमा त्यो कार्यकर्ताको दोष थिएन, तपाईँले भने जस्तै त्यो भुइँ मान्छेहरूको त यो पार्टी निर्माणमा तपाईँको यो पुस्तक पढ्दै गर्दाखेरिमा यति धेरै योगदान जो ओझेलमा छन्। तपाईँ नयाँ वर्ष 2082 को शुभारम्भकै सिलसिलामा पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरेर सुरुवात भएको छ, त्यो फोटो पनि आएको थियो, के संवाद भयो?
मुलुक बनाउँछु भन्ने नेतृत्वले त्यो पङ्क्तिको कुरालाई आत्मसात गर्नुपर्छ, सुन्नुपर्छ भन्ने मेरो त फेरि पनि आग्रह नै हो। आज अलि धेरै आग्रह गर्ने दिन पर्यो। प्रधानमन्त्री भइसकेका मान्छेहरू फेरि अर्को चाहिँ निर्वाचनमै नजानु सबभन्दा राम्रो हुन्छ आउने दिनमा भन्ने लाग्छ मलाई।
आफ्नो किशोर अवस्थादेखि समय खर्चिनुभयो, तर पार्टीभित्र त लखेटिनु पर्यो।
म लखेटिया छैन,
अब यति हुँदाहुँदै पनि तपाईँको त्यो निलम्बित जुन छ नि त्यो चाहिँ फुकुवा हुन्छ भन्नेमा आशावादी हो?
होइन, त्यो फुकुवा त एक दिन होला नि।
नमस्कार, म विनोद परियार। आजको श्रृङ्खलामा हामी विशेष संवाद गर्दैछौँ नेपाली राजनीतिको एक निडर, सङ्घर्षशील र सामाजिक न्यायका निम्ति निरन्तर लडिरहनुभएका राजनीतिज्ञ नेत्री डाक्टर विन्दा पाण्डेसँग आज हामी संवाद गर्नेछौँ। उहाँसँग हामी उहाँले पछिल्लो समय प्रकाशन गर्नुभएको भुइँमान्छे पुस्तकको विषयमा संवाद गर्नेछौँ र सँगसँगै उहाँले सामाजिक न्यायको क्षेत्रमा र पछिल्लो समय राजनीतिक हिसाबले उहाँले जे खालको अवस्था भोगिरहनु भएको छ त्यस पछाडिको घटनाक्रमलाई पनि हामी निहाल्ने प्रयत्न गर्नेछौँ। गत पुसमा नेकपा एमालेको स्थायी कमिटीको निलम्बित सदस्य बन्नुभएको छ। पार्टीमा उहाँ जिम्मेवारी विहीन हुनुहुन्छ। यद्यपि उहाँको चर्चा परिचर्चा देशव्यापी छ। त्यति मात्र होइन, उहाँ भुइँ मान्छे पुस्तक लिएर देश दौडामा निस्किरहनु भएको छ। आज हामी देश दौडाकै सिलसिलामा डाक्टर विन्दा पाण्डे रूपन्देही आएको बखतमा उहाँसँग हामी संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
पार्टीबाट तपाईँ निलम्बित भइसके पछाडि अहिले पछिल्लो समय अलिक बढी चर्चामा नेकपा एमालेको कुनै नेता हुनुहुन्छ भने डाक्टर विन्दा पाण्डे तपाईँ नै हुनुहुन्छ। सँगसँगै तपाईँ अहिले पुस्तक भुइँ मान्छे प्रकाशनपछि देशव्यापी दौडामा पनि निस्किरहनु भएको छ। त्यो प्रसङ्गमा हामी संवाद गर्ने नै छौँ। तपाईँ नयाँ वर्ष 2082 को शुभारम्भकै सिलसिलामा पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरेर सुरुवात भएको छ, त्यो फोटो पनि आएको थियो, के संवाद भयो?
होइन, अध्यक्षसँग भेटघाट हुने त ठुलो कुरै भएन नि, एउटा कार्यकर्ता र एउटा नेताको बिचमा। मूल भनेको चाहिँ नयाँ वर्षको शुभकामना नै हो। अब कुराकानी नभएको अलिकति होइन,
तर तपाईँ निलम्बित स्थायी कमिटी सदस्य हो नि त, तपाईँलाई निलम्बन गरेको छ नि त पार्टीले।
होइन, जिम्मेवारीबाट निलम्बन हो, पार्टीबाट निलम्बन गरेको छैन। अर्को भनेको मुलुकको प्रधानमन्त्रीले एउटा नागरिकलाई पनि भेट्नुपर्छ। त्यसले गर्दाखेरि अब 1 गते उहाँले अब त्यही शुभकामना आदान प्रदानको सन्दर्भमै कुराकानी भयो। अनि यसो भेटेरै कुरा गरौँ न भन्ने भएपछि अनिखेर त्यो दिन चाहिँ म काठमाडौँमा नयाँ वर्ष मनाउने सिलसिलामै अलिकति बाहिर थिएँ। अब आज त भ्याइँदैन भनेपछि भोलि भेटौँ नि त भन्ने भएर अब 2 गते गएर भेटघाट भयो। अब सामान्यतया मैले अब यो पुस्तक हस्तान्तरण गरेँ
मै मान्छे
भुइँ मान्छे। अब यसमा चाहिँ यसलाई रिप्रिन्ट गर्न जानुभन्दा पहिला केही चाहिँ नि सच्याउनु पर्ने, थप्नुपर्ने, घटाउनु पर्ने केही छन् भने सुझाव पाऊँ भनेर नि भने। र त्यसपछि अब स्वाभाविकै हिसाबले अब निलम्बनको सन्दर्भमा नि कुरा त हुने नै भयो। अनि उहाँले पार्टी काममा लाग्नु पर्यो भन्नुभयो। मैले भने अब निलम्बन गरिएको भनेर खबर होइन, औपचारिकता आएको छैन, तर अब सचिवालयको उपमहासचिवको आवाजै सुनिसकेपछि त पत्याउनै पर्यो। त्यसले गर्दाखेरि अब त्यो निलम्बन सकिएको नसकिएको र कहिलेबाट सकिएको कहिलेबाट सुरु भएको पत्र पाऊ, म त पार्टी काममै छु नि अहिले पनि भनेर भने। तिनै हुन्
भनेपछि निलम्बन गरिएको विषयमा के बोल्नु भएन अध्यक्षज्यू?
होइन। अनि मैले त्यही पत्र आएको छैन भने, अनि पत्रै आएको छैन त्यसो भए त के को निलम्बन भन्नुभयो। त्यसो भने नि होइन भनेर पत्र आउनु पर्यो नि त भने।
तर स्थायी कमिटीको बैठकमा त निम्त भएको छैन होला नि त।
त्यसपछि स्थायी कमिटी बैठकै बसेको छैन,
ए, बैठक बसेको छैन।
केही कुनै पनि कमिटीको म जाने खालको कमिटीको बैठक बसेकै छैन।
धेरै टिका टिप्पणीहरू नेताहरूको बिचमा, खास गरेर तपाईँ स्थायी कमिटीको सदस्यबाट निलम्बनमा पर्नुभएको, केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हा पनि उहाँ केन्द्रीय सदस्य पनि निलम्बन पर्नुभयो र जुन विषय खास गरेर मिन बहादुर गुरुङले पार्टीलाई दिएको जग्गा सहयोग दानको विषयमै तपाईँको फरक मत हो नि त।
हो, त्यो कुरा मैले अस्ति पनि भने। किन भन्दा पार्टीको केन्द्रीय कार्यालय भनेको एउटा भवन मात्रै होइन, त्यो भनेको चाहिँ नि आम शुभचिन्तक, समर्थक, सदस्य, नेता, कार्यकर्ता सबैको एउटा चाहिँ आस्थाको केन्द्र पनि हो। त्यसले गर्दाखेरि त्यो भवनमा जाँदाखेरि कसैले दान दिएको भवनमा म आइरहेको छु भन्ने भन्दा पनि यो भवनमा कम्तीमा पनि एउटा इँटा भने पनि होइन मैले चाहिँ योगदान गरेको छु भन्ने खालको त्यो अपनत्व कार्यकर्ता, समर्थक, शुभचिन्तकले गर्न पाउनुपर्छ। त्यसले गर्दा त्यो चाहिँ ठिक भएन भन्ने नै मैले कुरा गरेँ। अनि अब सबैको पार्टी कार्यालय, हाम्रो पहिलाको पार्टी कार्यालय पनि त कतिपय व्यापारीहरूले नि सहयोग गरेका थिए नि भन्ने खालको कुरा अहिले पनि उहाँहरूले पनि सहयोग गर्न पाउनुहुन्छ, तर एकजनाले मात्रै गरेको भन्ने खालको कुराले चाहिँ अब
त्यो पनि विवादित पृष्ठभूमि भएको कारणले यहाँहरूले प्रश्न गर्नुभयो।
दुईटा कुरा हो। एउटा चाहिँ विवादित पृष्ठभूमि भएको कारणले गर्दाखेरिमा चाहिँ यो अब अलिकति नैतिक प्रश्न पनि उठ्यो। अर्को भनेको चाहिँ विवादित नहुँदाखेरिमा पनि पार्टीमै लागिरहेको कुनै नेताले होइन कुनै चाहिँ नि कार्यकर्ताले दिने एउटा कुरा हुन्छ। अब व्यापार व्यवसाय गर्ने व्यक्तिले चाहिँ सिँगै एउटा पार्टीको कार्यालय जग्गा समेत दिने खालको कुराले चाहिँ फेरि पनि समर्थक होइन शुभचिन्तक त्यो पार्टीका नेता कार्यकर्ताको भावनामा अलिकति प्रश्न चाहिँ उठ्छ। त्यसले गर्दाखेरि थोरै भए पनि त्यो पार्टी परिवारले मेरो पनि योगदान छ भन्ने खालको स्थिति चाहिँ नि अनुभूत गर्न पाउनुपर्छ। किन भन्दा अहिले त्यो भइरहेको छ नि त। जस्तो हामीले 100 रुपियाँ जुन उठाएका छौँ त्योबाट पनि अहिले झन्डै 10 करोड रुपियाँ हाम्रो जम्मा भएको छ।
अब जस्तो
त्यसले मैले त त्यतिखेर नि भने अब अरू त्यो ठाउँ लिने नै हो भने पनि अरू प्रयोजनको लागि ठिकै होला, तर केन्द्रीय कार्यालय चाहिँ अहिले पनि हामीले मदन नगरमा नै यो सदस्यहरूले योगदान गरेको जुन चाहिँ 5-7 करोड 10 करोड कति छ त्यतिले जति घर बनाउन सक्छौँ हामीले त्यो बनायौँ भनेदेखि धेरैको भावना चाहिँ समेटिन्छ, सम्मान हुन्छ भनेर चाहिँ मैले राखेँ।
तर पार्टी कार्यालयका लागि ठिक। अब यो भेटमा वैशाख 2 गतेको भेटमा त्यो रियलाइजेसन पार्टी अध्यक्षमा त्यो देखिन्थ्यो कि देखिन्थेन?
अब यस्तो भयो, विगतमा जे जे भयो भयो, अब चाहिँ पार्टी बनाउने काम गरौँ भन्नुभयो, त्यसलाई अब हामीले जसरी पनि बुझ्न सक्छौँ।
तर त्यसका लागि त निलम्बन फुकुवा गर्नु पर्यो नि त भनेर भन्नुभयो होला नि त हजुरले।
त्यो होइन, त्यो भनेपछि अब अन्तिममा पत्रै आएर अब के फुकुवा भन्ने खालको चाहिँ भयो। सायद अब बस्ने सचिवालयले केही गर्छ होला,
तपाईँहरू बढी फेसबुकमा बोल्नुभयो, सामाजिक सञ्जालमा बोल्नुभयो, बाहिर बोल्नुभयो, पार्टी सङ्गठन पद्धतिभन्दा बाहिर, त्यस कारणले नै हामीले उहाँहरूलाई स्पष्टीकरण सोधेको, निलम्बन गर्नुपर्ने परिस्थिति सिर्जना भयो भन्ने त नेताहरूको तर्क आएको थियो नि त टिप्पणी।
होइन? त्यो त त्यो शिलान्यासको खबरै पनि त त्यही मिडिया मार्फतै आएको हो नि त। त्यसले गर्दा मिडिया मार्फत आएको, निलम्बनको खबर पनि मिडिया मार्फतै आएको होइन। औपचारिक हिसाबबाट हामीलाई आएको खबर भनेको त स्पष्टीकरणको मात्रै हो नि। त्यसले गर्दा आजको दुनियाँमा अब त्यो चाहिँ नि फेसबुकमा आयो कि सामाजिक सञ्जालमा आयो कि अथवा चाहिँ अनलाइनमा आयो कि पेपरमा आयो कि भन्ने दोस्रो कुरा हो। मूल कुरो भनेको हामीले जे गरिरहेछौँ त्यो कुरो ठिक हो कि होइन भन्ने कुरा चाहिँ नि मूल विषयवस्तु हो भन्ने लाग्छ।
आजको दिनमा पनि तपाईँले जे अडान राख्नुभयो त्यो ठिक छ, मैले जे बोलेको छु त्यो सही छ भन्नेमा तपाईँ
होइन, त्यो मेरो होइन, त्यो मेरो होइन, त्यो चाहिँ आम रूपमा भन्ने भने सिङ्गो नेपाल एमाले परिवारको मात्रै पनि होइन, सिङ्गो आम नेपाली नागरिकहरूले पनि उठाइराखेको प्रश्न हो।
अडानमै हुनुहुन्छ।
त्यसले गर्दाखेरि त्यो चाहिँ अभिव्यक्त मेरो स्ट्याटसबाट भयो, तर त्यो भावनाको हिसाबले भन्ने हो भनेदेखि आम नेपाली नागरिक के भन्दाखेरि पनि फरक पर्दैन। किन भन्दाखेरि आम नेपाली नागरिकहरूले पनि राजनैतिक दल भनेको सार्वजनिक संस्था हो, त्यसले गर्दा त्यसमा कसले भोट हाल्यो, कसले सदस्यता लियो होइन, त्यसको नेतृत्वमा को छ भन्ने मात्रै सवाल हुँदैन। किन भन्दा यस्तो खालको राजनैतिक दलले गरेको निर्णयले यो मुलुकको चाहिँ नि हरेक नागरिकको होइन भविष्यसँग जोडिएको हुन्छ, उसको जीवनसँग जोडिएको हुन्छ भने त्यो पार्टीसँग नजोडिएको व्यक्तिले पनि त्यो पार्टीले गरेको राम्रा नराम्रा कामको बारेमा आफ्ना टिप्पणीहरू राख्न सक्छन् र त्यो टिप्पणीलाई सार्वजनिक संस्था भएको कारणले पार्टीले सुन्नुपर्छ भन्ने नै लाग्छ। दुनियाँको प्र्याक्टिस पनि त्यही हो लोकतन्त्रमा।
तर एमाले भित्र त पार्टी अध्यक्ष केपी शर्मा ओलीको विरुद्ध वा उहाँकोले राखेको एजेन्डामाथि त टिप्पणी गर्ने फरक मत राख्ने अवस्था रहेन।
त्यो एमाले भित्र मात्रै होइन, अहिले समग्रमा भन्दा नेपालको कुनै पनि राजनैतिक दल तपाईँले हेर्नुभयो भने त्यहाँभित्र चाहिँ मुख्य नेताको विरुद्धमा चाहिँ कसैले पनि अथवा उहाँले भन्नुभएको राख्नुभएको विषयमा बोल्यो भने त्यसको सुनवाई हुने खालको स्थिति छैन। कतिपय स्थितिमा बोलेको कुरो सुनिन्छ, अरू केही होइन गरिँदैन, तर पनि कार्यान्वयनमा नीतिमा त्यसलाई समावेश गरिँदैन। त्यसले गर्दा हामीले बोल्न पाएका छौँ नि भन्ने कुरा हो।
भनेको त्यो ओलीमा मात्रै होइन, त्यो सबै पार्टीको शीर्ष नेताहरूमा त्यो देखिन्छ।
त्यो सबै पार्टीको त्यो सबै मुख्य दलहरूमा त्यो देखिन्छ।
तर चिन्ता तपाईँहरूले एमाले भित्रको चिन्ता तपाईँहरूले गर्नुभयो र बोल्नुभयो।
त्यसले गर्दा यो कुरो परिवर्तन हुनुपर्छ। त्यो त आफू जुन संस्थामा छ त्यो संस्थाको बारेमा चाहिँ हामीले बोलेका कुराले केही परिवर्तन गर्न सकिन्छ भन्ने भएर बोल्ने हो नि त।
अब यो पार्टी अध्यक्षसँगको भेटघाटपछि अब डाक्टर बिन्दा पाण्डे एमालेको स्थायी कमिटी सदस्यकै रूपमा तपाईँको भूमिका हुन्छ।
होइन, म स्थायी कमिटीको सदस्य त अहिले पनि हो, किन भन्दा जिम्मेवारीबाट मात्रै निलम्बन हो।
जिम्मेवारीबाट निलम्बन हो, निलम्बित स्थायी कमिटी सदस्य भन्नु पर्यो नि त हामीले।
त्यसले गर्दाखेरि म चाहिँ नि मेरो होइन के अरे अर्थ तथा योजना विभागको म प्रमुख थिएँ। त्यो अर्थ तथा योजना विभागको बैठक राख्ने त्यसको काम चाहिँ नि गर्नबाट मलाई अहिले निलम्बन गरिएको हो। अब कमिटीको हिसाबले त म अहिले पनि थायी कमिटीकै सदस्य हो भन्ने कुरो मेरो आफ्नै बुझाइ हो।
अब यो अहिले तपाईँ अलिक बढी चाहिँ त्यो पार्टीको जिम्मेवारीमा नरहँदाखेरिमा यद्यपि चिन्तन हुँदैन भन्ने त होइन, तपाईँ भुइँ मान्छे पुस्तक लिएर त्यो भूमिगत कालमा पार्टी निर्माणमा योगदान गर्ने, पार्टीका नेताहरूलाई सेल्टर दिएका ती पात्रहरूलाई भेट्दै ती पात्रहरूको कथा पुस्तकमा उतार्नु भएको छ। यदि अहिलेको समसामयिक विषयवस्तु हेर्दाखेरिमा देशमा राजावादी र गणतन्त्रवादीको ध्रुवीकरण जस्तो देखिने, राजावादी पनि सडकमा, उनीहरू राजा फर्काउँछौँ भनिरहेका छन्, शिक्षकहरू पनि सडकमा आन्दोलन गरिरहेको देखिन्छ। एक प्रकारले हेर्दा निराशा जस्तो, सरकार र प्रतिपक्ष पनि सडकमै निस्किरहेको स्थिति, यो जुन खालको अवस्था देखिरहनु भएको छ नि, यसलाई तपाईँले हेरिरहनु भएको होला, के कारणले यस्तो परिस्थिति सिर्जना भइरहेछ?
यो कुरा चाहिँ मूलत के हो भन्दाखेरि हामीले जसरी प्रणाली परिवर्तन गऱ्यौँ नि, प्रणाली परिवर्तन गरेपछि त्यो प्रणालीले माग गरेको जुन खालको प्रक्रिया, पद्धति, संस्कार, संस्कृति हामीले त्यही हिसाबबाट रूपान्तरण गर्नु पर्थ्यो। हामीले सुरुदेखि नै त्यसमा चाहिँ उचित हिसाबले ध्यान दिन सकेनौँ। त्यसले गर्दाखेरि त्यसको परिणति नै आज हामीले भोगिरहेको हो। र यो कुरालाई हामीले अलिकति विगतदेखि नै समीक्षा गरेर अब हामी सप्रिन्छौँ भन्ने चाहिँ नि बोलीमा मात्रै होइन कि त्यसको चाहिँ नि एउटा चाहिँ प्रस्तावसहित र हामी चाहिँ सुध्रिन थालेको, हामी परिवर्तित हुन थालेको कुरा चाहिँ नि नागरिकहरूले विश्वास गर्ने गरी ती कुराहरूलाई चाहिँ ल्याउन जरुरी छ। जस्तो मैले त्यो परिवर्तन भएनौँ भनेको किन भन्दा, जस्तो हामीले जुन बेलामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने संविधान घोषणा गऱ्यौँ, त्यो घोषणा गरिसके पछाडि मौलिक हकसँग सम्बन्धित चाहिँ कानुनहरू जति छ 3 वर्षभित्र हामीले बनाइसक्नुपर्नेछ भनेर लेखिएको थियो। आजसम्म पनि कतिपय त्यो कानुनहरू बनाउन हामीले सकेनौँ, हामीले ध्यान दिएनौँ। त्यो कुरोलाई सबै राजनैतिक दलहरूले अनुभूत गर्न जरुरी छ। अब त्यस पछाडि हामीले जब लोकतान्त्रिक गणतन्त्र स्थापित गरिसकेपछि विभिन्न होइन त्यसमा नि सङ्घीयतामा गइसके पछाडि तहगत हिसाबले चाहिँ हाम्रा कुन कुन क्षेत्रहरू होइन कसको मातहतमा रहेर कसरी चाहिँ समन्वयमा चल्ने भन्ने खालको कुरालाई हामीले व्यवहारिक हिसाबले चलाउनु पर्थ्यो। कर्मचारीकै कुरा गरौँ अथवा शिक्षककै कुरा गरौँ, हामीले माध्यमिक तहसम्मको शिक्षा चाहिँ नि पालिका अन्तर्गत भन्यौँ, तर हामीले त्यसलाई व्यवस्थित गर्ने काम त आजसम्म गरेनछौँ नि त। किन भन्दाखेरि आजको मूल विषय भनेको त शिक्षा ऐन होइन संशोधन गर भन्ने खालको कुरै हो। अब हामीले त त्यो प्रणाली परिवर्तन गरिसके पछाडि शिक्षा ऐनलाई त्यतिखेरै हामीले परिवर्तन गर्नु पर्थ्यो। अनिखेर त्यो संविधान घोषणा हुने बित्तिकै अब यो चाहिँ माध्यमिक तहसम्मको चाहिँ नि शिक्षा यो पालिका अन्तर्गत छ भनेर व्यवहारमा त्यतिखेरै हामी गइदिएको भएदेखि आजको स्थिति आउँदैन थियो। त्यसले
भनेपछि हामीले संविधान त बनायौँ, तर त्यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति चाहिने ऐन कानुनहरू बनाउन धेरै ढिला गरेछौँ।
ऐन कानुन पनि बनाएनौँ।
त्यसो भए
त्यसपछि हाम्रो जुन काम गर्ने प्रवृत्ति हो त्यो प्रवृत्ति पनि हामीले त्यो होइन प्रक्रिया पनि हामीले परिवर्तन गरेनौँ।
जस्तो अहिलेको राजावादीहरूको प्रदर्शनलाई कसरी हेर्नु भएको छ? चैत 15 गते त एउटा घटना घट्यो,
होइन, त्यो चाहिँ नि अब तपाईँले अघि भुइँ मान्छेको प्रसङ्ग पनि ल्याउनु भयो। ती भुइँ मान्छेहरूको सहयोगमा राजनैतिक दलहरूले जुन खालको लडाइँ लडेर यो मुलुकमा लोकतन्त्र स्थापित गरे, त्यही लोकतन्त्रको सदुपयोग गरेर उहाँहरूले आफ्ना चाहिँ नि आवाजहरूलाई सहज हिसाबबाट मैदानमा राख्न पाउनु भएको छ। त्यसले गर्दाखेरि यो हाम्रो लडाइँको होइन यही भुइँ मान्छेहरूको योगदानको प्रतिफल स्वरूप नै आज राजावादीहरूले भनिनेहरूले पनि सडकमा आफ्ना कुराहरू राख्न पाउनुभएको छ, त्यो संविधानले दिएको कुरा हो। त्यसले गर्दा तर त्यो चाहिँ नि उहाँहरूले आवाज राख्न पाउनुहुन्छ होइन, शान्तिपूर्वक हिसाबले आफ्ना चाहिँ मागहरू बढाउन सक्नुहुन्छ, तर संविधान सम्मत हिसाबबाट यसलाई चाहिँ परिवर्तन गर्न पनि पाउनुहुन्छ उहाँहरूले। तर त्यसको लागि भनेको चाहिँ नि अब निर्वाचनमा संविधान परिवर्तन गर्न 2/3 ल्याउने गरी चाहिँ काम गर्नु, सडकमा गएर मात्रै चाहिँ अब यसले परिवर्तन हुन सक्दैन
उहाँहरूले त अब त जेठ 15 गते गणतन्त्र घोषणा भएको दिनमा त हामी त राजा ल्याउँछौँ भनेर उहाँहरूले भनिरहनु भएको छ, भन्न पाइन्छ
भन्न पाइन्छ, भन्न पाइन्छ, भन्न पाइन्छ, तर संविधान सम्मत हिसाबबाट अगाडि बढ्नुपर्छ।
भनेको त्यो सम्भावनाको कुरा अथवा उहाँहरूले किन त्यसो भनिरहनु भएको छ?
सम्भावना त छैन, सम्भावना त छैन। अब किन भन्दाखेरि यो अलिकति धमिलो पानीमा माछा मार्ने भन्ने जुन नेपाली उखान छ, अहिले अब मूल राजनैतिक दल र त्यो मूल गरेर त्यो राजनैतिक दलका चाहिँ शीर्ष नेतृत्वसँग नागरिकहरू जब असन्तुष्ट भइरहेको खालको स्थितिमा त्यही असन्तुष्टिलाई आक्रोशमा बदल्न सकिन्छ कि, र त्यो आक्रोशमा बदलेर त्यो अब उहाँहरूले जे आफ्नो विचार राख्नुभएको छ अब त्यसलाई चाहिँ परिणाममा पुर्याउन मद्दत मिल्छ भन्ने, उहाँहरूलाई पनि यो भइहाल्छ भन्ने त विश्वास त छ जस्तो लाग्दैन, तैपनि आफ्नो मत बढाउन सकिन्छ कि भन्ने प्रयत्न हो। त्यो त राजनीतिमा सबैले गरिहाल्छन् नि,
अहिले यो सरकारको नेतृत्व नेकपा एमाले गरिरहेको छ, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। करिब करिब कङ्ग्रेस र एमाले मिल्दा झन्डै झन्डै 2/3 सरकार, तर अस्तव्यस्तता, निराशा, झन्पछि झन् सबै सडकमा हुने स्थिति,
होइन।
यो के कारण हो?
त्यो त हामीले राजनीति सुरुदेखि जुन बिगारेर आएका थियौँ, अहिले पनि हामीले लोकतान्त्रिक गणतन्त्र आएपछि त्यसलाई चाहिँ एउटा मैले भने नि त प्रणाली परिवर्तन गरिसकेपछि हाम्रो चाहिँ पद्धति परिवर्तन गर्नु पर्थ्यो, हामीले त्यो गरेनौँ। त्यसले गर्दा आज मात्रै होइन, तपाईँले चाहिँ विगतदेखि 2007 सालदेखि नै हेर्नुभयो भनेदेखि कुनै पनि सरकारले एउटा चाहिँ होइन पूर्ण अवधि पुरा गरेको हामीले पाउँदैनौँ। त्यो 7 सालदेखि 15 सालसम्मको निर्वाचनलाई हेरौँ अथवा 15 साल पछाडि बनेको जननिर्वाचित सरकारले पनि 17-18 महिनाभन्दा शासन गर्न पाएन होइन। त्यसपछि पञ्चायतकालकै कुरा गर्ने हो भने पञ्चायतकालमा पनि कुन चाहिँ सरकारले चाहिँ होइन अलि लामो समय काम गर्न सक्यो त्यो पनि होइन सम्भव भएन। त्यस पछाडि अब त्यो निरङ्कुश पञ्चायती व्यवस्था भएन भनेर 48 सालमा हामीले होइन बहुदलीय व्यवस्था ल्यायौँ। बहुदलीय व्यवस्था ल्याइसके पछाडि पनि अहिले चाहिँ नि के संविधान संशोधनको सन्दर्भमा एउटा प्रसङ्ग चल्या नि त, यो चाहिँ नि निर्वाचन प्रणालीको कारणले गर्दाखेरि एउटा दलले बहुमत ल्याएन, त्यसले गर्दाखेरि यो परिवर्तन भनेर त्यो कुरालाई पनि हामीले 48 साललाई हेर्न सक्छौँ होइन, त्यस पछाडि 56 साललाई हेर्न सक्छौँ, 64 साललाई हेर्न सक्छौँ भने दलले के अरे 74 साललाई हेर्न सक्छौँ भने दलले बहुमत ल्याएर मात्रै पनि एउटा पूर्ण अवधि चाहिँ नि सरकार चल्दो रहेनछ नि त। त्यसको कमजोरी कहाँ भन्ने चाहिँ नि तिनै राजनैतिक दलहरूले अब समीक्षा गर्नुपर्छ। त्यसले गर्दाखेरिमा अहिले जुन ढङ्गबाट होइन जस्तो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र के भन्छ स्थापना भइसके पछाडि पनि 74मा हामीले चाहिँ नि बहुमत गठबन्धनले ल्याएको चाहिँ नि बहुमतको जुन संसद बनेको थियो त्यसले पनि 5 वर्ष किन सरकार चलाउन सकेन, त्यसको समीक्षा हुन जरुरी छ।
त्यो पनि अझै नेकपा बनेको थियो,
त्यही त अब त्यहाँ चाहिँ पार्टी नै एउटा बनिसके पछाडि पनि किन चलाउन सकेनौँ, अब त्यो चाहिँ प्रणालीको दोष हो कि हाम्रो चाहिँ नेतृत्वको दोष हो भन्ने खालको कुरा अहिले पनि समीक्षा गर्नु उहाँहरू तयार हुनुभएको छैन।
एउटै कम्युनिस्ट पार्टी बन्यो।
त्यस पछाडि त्यसले गर्दा
भनेपछि जस्तो तपाईँको कुराले प्रणालीको हिसाबले त हामीले त सबै अभ्यास गऱ्यौँ,
हो त्यसले प्रणालीलाई दोष होइन, प्रणालीलाई दोष होइन, त्यो प्रणाली चलाउने होइन
पात्रको कमजोरी हो त त्यसो भए?
पात्रहरूले आफूलाई परिवर्तन गर्न नसक्नुकै हो। अहिले पनि तपाईँ चाहिँ जानुहुन्छ भने जस्तो यो पार्टीहरूको स्थानीय तहमा उहाँहरूका समर्थक होइन उहाँहरूका चाहिँ नि सदस्यहरू उहाँहरूका कमिटीगत प्रणाली हेर्ने भने तलको जग त्यति होइन बदलिएको छैन। तर यो जति समस्या आएको छ यो समस्या भनेको चाहिँ शीर्ष होइन माथिल्लो तहमा बस्ने नेताहरूको प्रवृत्ति परिवर्तन हुन नसकेर त्यसले गर्दा यो पात्रहरूमा रहेको पात्र मात्रै होइन कि पात्रहरूमा रहेको जुन खालको चाहिँ नि प्रवृत्ति छ नि त्यो प्रवृत्ति त्यो नियत परिवर्तन गर्न जरुरी छ। अब उहाँहरूको उमेर होइन उहाँहरूको चाहिँ अहिलेसम्मको संलग्नता हेर्दा उहाँहरू आफै परिवर्तित भएर यो कति गर्न सक्नु होला भन्ने खालको प्रश्न चाहिँ एकदमै ठुलो होइन प्रश्न खडा भएको छ। त्यो कारणले गर्दाखेरि त्यो प्रवृत्ति फेर्नको लागि चाहिँ अब चाहिँ पात्र पनि फेर्न जरुरी छ भन्ने चाहिँ अहिलेको स्थितिमा देखिन्छ। त्यो कारण किन मैले चाहिँ देख्छु भन्दा अहिले यो चाहिँ नि मूलधारमा रहेका पार्टीहरूको मूल नेतृत्वहरूले चाहिँ अब हामी जतिसुकै सुध्रन्छु भने पनि अब नागरिकले उहाँहरूलाई चाहिँ साँच्चै त्यसरी विश्वास गर्न सक्छन् त भन्ने तहमा उहाँहरू पुग्नुभयो कि। त्यसले गर्दाखेरि
भनेको एमालेको अध्यक्ष केपी शर्मा ओली, माओवादीको अध्यक्ष प्रचण्ड वा कङ्ग्रेसको शेरबहादुर देउवा,
त्यो तपाईँ एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, नेपाली काङ्ग्रेस भन्नुहोस्, इभन नेकपा यस भन्नुहोस्, यी कुनै पनि होइन, कुनै पनि हिजो प्रधानमन्त्री भइसकेकाहरू, पार्टीको शीर्ष तहमा बसिसकेको नेताहरूले अब विकल्प म हुँ भनेर उहाँहरूले भन्दाखेरिमा आम नागरिकले पत्याउने स्थिति आज छैन।
माधव नेपाल, यी कुनै पनि, तर उहाँहरूले त छोड्नुहुन्न नि त फेरि,
होइन, उहाँहरूले छोड्नुहुन्न भनेदेखि यो सङ्कट चाहिँ नि कायमै रहन्छ। त्यसले गर्दा यो मुलुकको सङ्कट होइन, राजनैतिक सङ्कट चाहिँबाट चाहिँ हामी चाहिँ होइन निस्कनुपर्छ भन्ने हो भनेदेखि अब एउटा चाहिँ मान्यता नै स्थापित गर्नुपर्छ।
भनेको यो सङ्कट बढ्दै जान्छ।
जो मान्छेहरू होइन सत्ताको चाहिँ शीर्ष तहमा पुगिसकेपछि दुईपल्टभन्दा बढी, निरन्तर दुईपल्टभन्दा बढी त्यो ठाउँमा नजाने र त्यसपछि वैकल्पिक नेतृत्व चाहिँ स्थापित गर्ने हिसाबबाट अब हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई उहाँहरूले राखेर कोही पनि प्रधानमन्त्रीहरू अबको चाहिँ विकल्प हामी हौँ भनेर उहाँहरूले प्रस्तुत हुँदाखेरिमा नागरिकले मान्न पर्यो नि त। त्यसले गर्दाखेरि उहाँहरूका पार्टीले त जबरजस्ती मान्ला, तर उहाँहरूको पार्टी मात्रै होइन।
यदि यदि
अहिले तपाईँ भन्नुहोस् त, यो मुलुकमा चाहिँ सबै पार्टीसँग चाहिँ आबद्ध भएका सदस्यहरू नै गन्नुहुन्छ भने कति प्रतिशत नागरिक छन् भनेको पाँच बढी भएदेखि ल 10% होला भने 90% नागरिकहरू भनेको त पार्टीको चाहिँ नि औपचारिक संरचनाभन्दा बाहिर हुनुहुन्छ नि त। त्यो 90% पार्टीको औपचारिक संरचनाभन्दा बाहिर भएको नागरिकहरूलाई कन्भिन्स गर्नको लागि आजको यिनै नेताहरूले म विकल्प हुँ भनेर, आजको विकल्प हुँ अथवा 84को विकल्प हुँ भनेर नागरिकले पत्याउने अवस्था छैन। उहाँहरूले यसलाई रियलाइज गर्नुपर्छ र उहाँहरूले चाहिँ नि अब वैकल्पिक नेतृत्व कसरी स्थापित गर्ने र अहिलेको राजनैतिक स्थितिमा देखा परेको जुन खालको सङ्कट छ, यो सङ्कटबाट चाहिँ यो व्यवस्थालाई जोगाउने, यो मुलुकलाई जोगाउने र अग्रगामी हिसाबले अगाडि बढाउनको लागि यो निराश भएका नागरिकहरूलाई आक्रोशमा बदल्ने होइन, उहाँहरूलाई चाहिँ अब चाहिँ सुध्रन लागे है भनेर एउटा आशामा रूपान्तरण गर्ने खालको कुरामा उहाँहरूले चाहिँ अब सोच्ने बेला एकदमै आइसक्यो भन्ने चाहिँ मेरो त आग्रह नै हो।
भनेको त्यसका लागि प्रधानमन्त्री पनि यी पुराना अनुहार हुनु भएन, पार्टी अध्यक्ष पनि छोड्नु पर्यो।
उहाँहरूले विकल्प दिनुपर्छ। अब अहिले तत्काल छोड्नु परेन। अब हामी चाहिँ नि होइन प्रक्रियामा गएर अब यसरी चाहिँ हामी वैकल्पिक नेतृत्व स्थापित गर्छु भन्ने कुरामा यी सबै शीर्ष नै होइन तहमा बस्ने नेताहरूले चाहिँ नागरिकले सुन्ने गरी र विश्वास गर्ने गरी अगाडि ल्याउनुपर्छ भन्ने मेरो त आग्रह नै हो।
अब तपाईँले यसो भन्दै हुनुहुन्छ, तर केही दिन अगाडि बुटवलमै आएर एमालेको अध्यक्षज्यूले एमालेमा 10-12 वर्ष मेरो विकल्प छैन भनेर भन्नुभएको छ। प्रचण्डजीलाई भैरवामा उहाँहरूको पनि यो मधेसको अभियानमा पत्रकार साथीहरूले सोध्नुभयो, तपाईँहरूमा पनि राजतन्त्रको अभ्यास भयो नि, तपाईँले पार्टी अध्यक्ष कहिले छोड्नुहुन्छ भन्दा उहाँले पनि मैले छोड्दैमा हुन्छ, म त पार्टीका सदस्यबाट निर्वाचित भएको छु भन्नुहुन्छ। त्यो कङ्ग्रेसमा त्यस्तै छ, कसरी पत्याउने होइन, किन यसो भइरहेछ?
होइन, पार्टी सदस्य मात्रै, पार्टीको नेता मात्रै भएर बस्ने हो भने चाहिँ उहाँहरूले पाउनुहुन्छ होइन। म चाहिँ नि त्यो पार्टीको तर्फबाट चाहिँ यो मुलुकको आम नागरिकको नेता हुन्छु, आम नागरिकको नेतृत्व गर्छु भन्ने हो भने चाहिँ मैले भने नि त त्यो 90% भन्दा बढी नागरिक जो चाहिँ राजनैतिक दलका संरचनाभन्दा बाहिर रहनुभएको छ, उहाँहरूको भावना के छ, उहाँहरूले के भनिराख्नु भएको छ भन्ने खालको कुरा चाहिँ यो राज्यको नेतृत्व गर्छु भन्नेहरूले चाहिँ नि उहाँहरूको भावना पनि सुन्नुपर्छ। त्यही भएर यो चाहिँ नि राजनैतिक दल भनेको सार्वजनिक संस्था हो। सार्वजनिक संस्थामा मेरो पार्टीको सदस्यले भनेको कुरो मात्रै बाहिरकोलाई के मतलब भनेर क्वेसन गर्न पाइ होइन, त्यसरी त्यो खालको जवाफ दिन पाइँदैन। यो कुरा चाहिँ नि अब हाम्रो नेतृत्व भनेको त्यो केन्द्र मात्रै होइन, केन्द्रदेखि स्थानीय तहसम्मको सबै दलका नेतृत्वहरूले सुन्नुपर्छ भन्ने चाहिँ मेरो एकदमै धेरै चाहिँ यो 82 सालको चाहिँ एकदमै ठुलो आग्रह पनि हो। उहाँहरूले त्यो हिसाबले सोच्नुहोस् भन्ने शुभकामना पनि हो।
भनेपछि 82 सालमा यदि दलहरू सच्चिनु भएन, शीर्ष नेताहरूले आफूलाई करेक्सन गर्नु भएन भने व्यवस्थामाथि ठुलो प्रश्न उठ्छ।
होइन, व्यवस्था नै त कति उठ्ला, तर नागरिकहरूमा आक्रोश चाहिँ बढ्दै जान्छ र त्यसले हामीलाई ठिक दिशामा लैजाँदैन।
अब तपाईँको यो भुइँमान्छे पुस्तक अध्ययन गर्दै गर्दा खास गरेर एमाले भित्रका राजनैतिक नेताहरूको पृष्ठभूमि केलाउँदा निकै धेरै सङ्घर्ष गरेको होइन, उहाँहरूको त्यो सङ्घर्षको उहाँहरूले चाहिँ कति दुःख गर्नुभएको रहेछ पार्टी निर्माणमा भन्ने देखिन्छ। र यो पुस्तकको जन्म कसरी भयो भन्ने सन्दर्भमा तपाईँले एउटा सन्दर्भ उल्लेख गर्नुभएको छ। जतिखेर नेकपा बनेको थियो, सबैभन्दा ठुलो एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बन्यो, तर 78 साल वैशाखको दोस्रो साता एकीकृत समाजवादी पार्टी निर्माण भयो। माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू छुट्टिएर अलग भएर जानुभयो, छुटिसकेको थिएन, जे होस् विवाद थियो र त्यो नै अन्तिम भेट एउटा होटेल, तपाईँले त्यो सन्दर्भ कोट्याउनु भएको छ, मेरिएट होटेलमा छलफल भयो।
छुट्टिसकेको थिएन, विवाद थियो पार्टीभित्र।
त्यही सन्दर्भमा तपाईँ कतै अन्तर्वार्ता दिनुभयो, तर त्यो त्यहाँको निष्कर्ष के भयो भन्दा निष्कर्षविहीन भएको थियो। तपाईँले भन्नुभएको थियो त्यो तारे होटेलमा गरिएको छलफल त्यो झुपडीमा गरिएको जस्तो नहुँदो रहेछ, यस्तै आशयको। त्यहीँबाट तपाईँले यो पुस्तकको जन्म पनि त्यही सन्दर्भबाटै भएको हो अथवा के हो, अलिकति यो खुलाइदिनुहोस् त।
हो होइन, त्यो चाहिँ नि म्यारियट होटेलमा हाम्रो दुईजना नेताहरूको वार्ता भएको थियो, कमरेड केपी शर्मा ओली र कमरेड माधव कुमार नेपालको। अनि उहाँहरूको एउटा चाहिँ फोटो आएको थियो धरेर देखाइराखेको। अनि म चाहिँ त्यही टेलिभिजन बहसमा जाँदाखेरि अनि त्यो अनपेक्षित हिसाबले चाहिँ नि त्यो साथीले मलाई प्रश्न सोध्नुभयो, के अरे म्यारियट होटेलको वार्ता मिलेन नि भनेर। अनि मैले चाहिँ अब मलाई पनि त्यो झट्ट त्यो जवाफ आएछ त्यतिखेर, यो झुपडीमा बसेर बनाएको पार्टी, झुपडीमै बस्ने मान्छेहरूको कुरा सुनेर झुपडीमा बसेर चाहिँ नि वार्ता गरेको भएदेखि चाहिँ अब मिल्थ्यो, तर 5 स्टारमा बसेर अलिक कुरा मिलेन भनेर मैले भनेको थिएँ। त्यो भनिसके पछाडि चाहिँ अनि मलाई थुप्रै ठाउँबाट फोनहरू आए। मैले सबै ठाउँमा भन्ने गरेको चाहिँ नि सबभन्दा पहिला मलाई सुनसरीबाट अहिले उहाँ बित्नुभयो ओम कोइरालाको फोन आयो त्यसको भोलिपल्ट। अनि उहाँसँग झन्डै मेरो आधा घन्टाभन्दा बढी होइन संवाद भयो। उहाँ चाहिँ हामी पहिला ट्रेड युनियनमा सँगै काम गर्थ्यौँ, उहाँ भूमिगत भएर नि काम गर्नुभएको पहिला। अनि उहाँले त्यतिखेर दुई तिन चारजनाको प्रसङ्ग बताउनु भयो होइन, जस्तो भक्तबहादुर आले जसले जो चाहिँ नि विराटनगरको एउटा मिल्स होइन कारखानामा काम गर्नुहुन्थ्यो। अनि कोके बन्दाखेरि 32 सालमा उहाँको कोठा चाहिँ आश्रय बनेको थियो र त्यो आश्रय चाहिँ धेरै चाहिँ माधव कंवरले युज गर्नुहुन्थ्यो, उहाँ विराटनगरमै काम गर्ने भएको कारणले। अनि मलाई उहाँले भक्तबहादुर आले अहिले के स्थितिमा हुनुहुन्छ भनेर उहाँको बारे बताउनु भयो। त्यस पछाडि अर्को त्यहाँ के अरे सोमन चौधरी भन्ने हुनुहुन्छ। अनि सोमन चौधरी अहिले उहाँ 70-75 वर्ष कतिको हुनुभयो। अनि ओम दाई चाहिँ डायलिसिसमा हुनुहुन्थ्यो। अनि ती मान्छे आएर चाहिँ ओम तिमीलाई मेरो किडनी काम लाग्छ भनेर सोध्नु भएछ। अनि उहाँले चाहिँ होइन तपाईँको उमेरले गर्दा पनि त्यो चाहिँ नि काम लाग्दैन भनिसकेपछि खुइया गरेर बसेर मसँग भएको त्यही हो, मैले अरू के गर्न सक्छु र भन्नुभयो। त्यसपछि उहाँले दुखीलाल चौधरीको कुरा गर्नुभयो, सुखीलाल चौधरीको कुरा गर्नुभयो होइन, त्यहाँ चाहिँ नि मलेक्सी चौधरीको कुरा गर्नुभयो, अनि त्यहाँको चाहिँ दाउरे साथीहरूको कुरा गर्नुभयो होइन, अर्को त्यो बासु दाहाल भन्ने भनेको थुप्रै ती भुइँ मान्छेहरू जो चाहिँ नि त्यतिखेर श्रम दिनभरि ज्याला गरेर कमाएर ल्याएको कुराले नेताहरूलाई आश्रय दिने र होइन त्यहाँ चाहिँ नि खाने बस्ने व्यवस्था गर्नुहुन्थ्यो। ती मान्छेहरू आज कहाँ छन्? अनि हाम्रा नेताहरू तिनै नेता तिनै मान्छेहरूले सुरक्षा दिएको र आश्रय दिएका मान्छेहरू आज किन यस्तो भए भनेर उहाँले चाहिँ त्यो प्रसङ्ग भन्नुभयो। त्यसको केही समयपछि उहाँले बिहानै कल गर्नुभएको थियो, केही समय पछाडि काठमाडौँको सवाल बहालको प्रकाश नेपालीले गर्नुभयो। प्रकाश नेपालीको घर भनेको चाहिँ हाम्रो नेपाल ट्रेड युनियन महासङ्घको गठन भएको र उहाँ त्यो पनि एउटा चाहिँ पार्टीको आश्रय थियो। अनि त्यो हिसाबबाट अरू धेरै श्रमिक साथीहरूले नै कल गरेपछि प्रकाश नेपालीलाई चाहिँ म तपाईँकोमा आउँछु भने, अनि म गएर कुराकानी नि गरेँ। अनि त्यो गरिसके पछाडि चाहिँ यो कुरा कोही पनि दस्तावेजीकरण भएको छैन, यसलाई कतै लेख्नुपर्छ होला भन्ने खालको कुरा चाहिँ भयो।
भनेपछि तपाईँलाई एकदमै भावनाले छोयो। तपाईँ अहिले पनि त्यो सम्झँदाखेरिमा भनौँ न त हामीले त्यो तपाईँको अनुहारमा देख्न सक्छौँ।
अलिकति होइन त्यो त किन भन्दा यो पार्टीमा त हजारौँ मान्छेले जीवन दिएका छन् नि त, लाखौँ मान्छेहरूले चाहिँ नि लगानी गरेका छन्। अनि दुई चारजना नेताहरूको बिचमा कुरा नमिलेर पार्टीलाई बिग्रमा लैजान पाइँदैन भन्ने खालको कुरा नै हो।
अब तपाईँले चाहिँ त्यो एउटा विभाजनको चरणमा भनौँ न नेताहरू मिलेनन्, खासमा त्यो कार्यकर्ताको दोष थिएन, तपाईँले भने जस्तै त्यो भुइँ मान्छेहरूको त यो पार्टी निर्माणमा तपाईँको यो पुस्तक पढ्दै गर्दाखेरिमा यति धेरै योगदान जो ओझेलमा छन्, वास्तवमा नागरिक तहबाट भन्ने हो भने त उहाँहरूको कुनै स्वार्थ छैन नि, कहिले पनि उहाँहरू आफूलाई यो चाहियो भनेर जानुभएको छैन। तपाईँले चाहिँ ती पात्रहरू खोज्नुभयो तर पार्टी फुट्यो, विभाजन भयो, नेताहरू सँगै बस्न सक्नु भएन।
नेताहरू फुटे तर कार्यकर्ताहरूको भावना अहिले पनि जोडिएको छ र अहिले पनि यी चाहिँ शीर्ष तहमा बस्ने नेताहरूले नेपाली नागरिकहरूको र होइन कम्युनिस्ट आन्दोलनको भविष्य हेर्ने हो भने उहाँहरूले अलिकति किनारा लागेर नयाँ नेतृत्वलाई ल्याएर पार्टीलाई फेरि पनि एकीकरण गरेर अगाडि बढ्नुपर्छ भन्ने रूपमा आम रूपमा चाहिँ नि मान्छेहरूको त्यो भावना फुटेको छैन अहिले पनि तल। अब उहाँहरूका नाममा कतिपय ठाउँमा तत्कालै झगडा गर्नुभयो होला होइन, एकअर्कालाई आरोप प्रत्यारोप गर्नुभयो होला। त्यो आरोप प्रत्यारोप पनि उहाँहरूको आफ्नो थिएन। नेताहरूले आफ्नो जुन हैसियत देखाएर एक अर्कालाई चाहिँ नि होइन गाली गलोच गर्नुभयो, त्यसैको प्रतिबिम्ब चाहिँ तल अलिअलि देखिएको। आज त्यो चाहिँ नि डिमार्केसन सामान्यतया मेटिँदै गएको छ र आम रूपमा भन्ने हो भने यी शीर्ष नेताहरू किनारामा बस्नुपर्छ र त्यसपछि पार्टी चाहिँ एक भएर जानुपर्छ। होइन भने नेपालको वामपन्थी आन्दोलनले धक्का खाने त आफ्नो ठाउँमा छ र यी श्रमजीवी नागरिकहरूको समक्षमा होइन नेपालको कम्युनिस्ट आन्दोलनले जे सपना देखाएको थियो त्यो सपनामाथि ठुलो घात हुनसक्छ भन्ने चाहिँ आज आम होइन के अरे समर्थक कार्यकर्ता शुभचिन्तकहरूले भनिराखेको खालको स्थिति छ। र पार्टी चलाउने भनेको होइन मुलुक बनाउँछु भन्ने नेतृत्वले त्यो पङ्क्तिको कुरालाई आत्मसात गर्नुपर्छ, सुन्नुपर्छ भन्ने मेरो त फेरि पनि आग्रह नै हो। आज अलि धेरै आग्रह गर्ने दिन पर्यो। रूपन्देहीको जुन सीतापुर भन्ने ठाउँ चाहिँ पार्टी निर्माणको सबैभन्दा ठुलो जग हो। त्यसले गर्दाखेरि अब पार्टी भवनको जग चाहिँ काठमाडौँतिर होइन शिलान्यास गरियो होला, तर पार्टीको जग चाहिँ नि वास्तवमा नेकपा माले बन्दाखेरि होइन त्यो चाहिँ नि 32 साल 32-33 सालबाट, अझ त्यसमा भनौँ 29 सालबाट नै पुष्पलाल कमरेडले बसाएको बस्तीबाट जुन काम सुरु भयो त्यो जग भनेको चाहिँ नि रूपन्देहीको सीतापुरमा यही भुइँ मान्छे, त्यहाँका भुइँ मान्छेको हातमा किताब भुइँ मान्छे पुर्याउन जाँदाखेरिमा पनि सामूहिक हिसाबले उहाँहरूसँग चाहिँ नि केही भन्नु छ भन्दाखेरि उहाँहरूले भन्नुभएको कुरा कम्तीमा पनि हाम्रो यो सीतापुरमा एउटा चाहिँ पार्क बनाउने कुरा थियो, त्यो एउटा पार्क बन्दै हुन्थ्यो भने कोही पनि चाहिँ ती चाहिँ होइन आधा शरीर ढाकेका ती चाहिँ नि योद्धाहरूले मेरो परिवारलाई केही गर्दै हुन्थ्यो, मेरो परिवारको मान्छेलाई अवसर दिए हुन्थ्यो भनेर कसैले भन्नु भएन।
त्यो चाहिँ रूपन्देहीको सीतापुर जस्तो ठाउँहरू।
उहाँहरू अहिले पनि त्यो सामूहिक कुरा चाहिँ कम्तीमा पनि हाम्रो ठाउँमा एउटा पार्क बन्ने भन्ने खालको कुरा थियो। यहाँ चाहिँ होइन छपियामा 37 सालमा नै जुन तारापति भट्टराई बित्नुभयो, उहाँको सम्झनामा एउटा चाहिँ नि होइन शहीद पार्क अथवा यस्तै केही बनिदिएदेखि हुन्थ्यो। र कम्तीमा पनि हामी जस्तो मुलुकभरिका नागरिकहरूले होइन गरेको योगदानलाई पार्टीले सम्झेर आफ्नो चाहिँ नीति र कार्यक्रम बनाएर अगाडि बढे हुन्थ्यो। उहाँहरूको भावना त्यही छ। त्यसले गर्दाखेरि आज आधा शरीर ढाकेर आज पनि बसेका मान्छेहरूले व्यक्तिगत हिसाबले केही मागिराखेका छैनन्। हिजो जे भनेर आन्दोलनमा लागि त्यो आन्दोलनको लक्ष्य उन्मुख भएर पार्टीले काम गरिदिए हुन्थ्यो भन्ने खालको जुन भावना छ नि, यो कुरालाई आजको नेतृत्वले सुन्ने कि नसुन्ने होइन, यो भावनालाई आजको नेतृत्वले कदर गरेर जान सक्ने कि नसक्ने, आजको सबभन्दा ठुलो प्रश्न त्यही हो।
अब जस्तो तपाईँ त्यही सिलसिलामै खास गरेर तपाईँको यो पुस्तकभित्र थुप्रै ठाउँहरूको ती पात्रहरूको, भुइँ मान्छेहरूको पार्टी निर्माणमा योगदान, उहाँहरूले खास गरेर भूमिगत कालमा कसरी नेताहरूलाई आश्रय दिनुभएको थियो, कसरी नेताहरूलाई बचाउनु भएको थियो होइन, ईश्वर पोखरेललाई त्यही रूपन्देहीकै सीतापुरकै सन्दर्भमा कसरी उहाँहरूले चाहिँ एउटा व्यक्तिलाई उहाँहरूले बचाउनु भएको थियो भन्ने सन्दर्भदेखि लिएर थुप्रै कुराहरू उल्लेख गर्नुभएको छ।
त्यहाँ चाहिँ अब एउटा फरक खालको होइन अनुहार देखिने मान्छे आएर बसिराख्दाखेरिमा अनि यो मान्छे को भन्दाखेरि होइन तुरुन्तै त्यहाँको चाहिँ जुन घरमा बस्नुभएको थियो उहाँलाई चाहिँ अब यो चाहिँ त्यतिखेर मलेरिया लागेको कुराको होइन त्यो औषधि छर्किन आउँथ्यो, यो चाहिँ अनि भित्तामा कोरेर जान्थे भने यो भित्त कोरुवा हो भन्ने हिसाबबाट चाहिँ जोगाएको खालको कुरादेखि लिएर कुस्मी होइन केवटले जुन जुन ढङ्गबाट त्यहाँ होइन अब सिआइडीहरू आउँदाखेरिमा त्यो झोला नै खोसेर नेताहरूलाई चाहिँ बुझाएर पछि होइन आफू चाहिँ नि जेल गएर बस्नु परेको कथादेखि लिएर अनि त्यस पछाडि जेल तोडेर निस्किएको चाहिँ होइन के अरे मदनाथ प्रसिद्ध र विष्णु पौडेललाई आश्रय दिएको आधारमा चाहिँ नि एक वर्षसम्म जेल बसेर त्यसपछि अर्को वर्ष चाहिँ धरौटी चाहिँ त्यहाँको जमिनदारले राखिदिए पछाडि त्यो जमिनदारको घरमै चाहिँ हलिया बसेको चाहिँ होइन चिन्नु थारूदेखि लिएर यस्ता धेरै मान्छेहरूलाई आज पार्टीले नीति र कार्यक्रम बनाउँदाखेरि र आफूलाई चाहिँ प्रस्तुत गर्दाखेरिमा ख्याल गर्नुपर्छ भन्ने लाग्छ।
गोरो मान्छे कसरी आउनुभयो भन्नुभएको थियो, त्यसरी जोगाएको।
अब यो चाहिँ नि अब
जस्तो अब तपाईँले यो एउटा सन्दर्भ कोट्याउँदै गर्दा पनि एक खालले तपाईँमा भावुकता देखियो भनौँ न, ती पात्रहरू जसले एकदमै तपाईँले भन्नुभयो उहाँहरूको केही स्वार्थ छैन नि त व्यक्तिगत रूपमा, तपाईँले त्यो अध्ययनको सिलसिलामा थोरै पात्रहरूको मात्रै कुरा सुन्दा त त्यो भएको थियो भने तपाईँ साँच्चीकै त्यो ठाउँमा पुग्नु भएको छ, तिनीहरूसँग भेट्नुभयो, त्यति मात्रै होइन, त्यो भेटेर यो पुस्तक मात्रै निकाल्नु भएन, फेरि त्यो पुस्तक पनि उपहार लिएर तपाईँ रूपन्देहीको सीतापुरमा त हिजो यो संवाद गर्नुभन्दा अघिल्लो दिन तपाईँ भेटघाट गर्नुभएको थियो। कस्तो लाग्छ उहाँहरूको सँग भेट्दाको क्षण?
होइन, यो चाहिँ कस्तो भन्दा मैले त भेटेको मात्रै हो होइन, तर यी भोग्ने नेताहरू त अहिले पनि हाम्रो नेतृत्वमै हुनुहुन्छ के। मैले त सुनेको हो नि, मैले भेटेको हो, मैले सुनेको हो होइन, मैले त अब त्यसलाई अलिकति दस्तावेजीकरण गरेको हो।
तपाईँले त भेट्नु भएको, सुनेको, तपाईँले अध्ययन गर्नुभयो।
तर यो कुरा भोग्ने पात्रहरू आज पनि हाम्रो चाहिँ पार्टीको नेतृत्व भनौँ अथवा चाहिँ सरकारको चाहिँ होइन तहमा र होइन कानुन बनाउने ठाउँमा ती पात्रहरू त ती हुनुहुन्छ कि उहाँहरूलाई चाहिँ कतिको छोए कि छोएन, किन बिर्सनु भयो भन्ने चाहिँ आज तपाईँहरूले उहाँहरूलाई गर्नुपर्ने सबभन्दा ठुलो प्रश्न हो। त्यसले गर्दाखेरि अब यही क्षेत्रकै कुरा गर्ने हो भने मैले अघि भने होइन, जस्तो अब विष्णु पौडेल अहिले पार्टीको पनि नेतृत्वमै हुनुहुन्छ, सरकारको पनि महत्त्वपूर्ण नेतृत्व होइन नेतृत्व गर्ने ठाउँमै हुनुहुन्छ। अब ईश्वर पोखरेल त्यो ठाउँमै हुनुहुन्छ। अब जस्तो केपी शर्मा ओली हाम्रो अहिलेको होइन अध्यक्ष, उहाँ जेलबाट छुट्ने बित्तिकै यही लुम्बिनी क्षेत्रैको नेतृत्व लिन भनेर आउनुभएको थियो। यद्यपि उहाँहरू जस्तो होइन नेताहरू त्यतिखेरदेखि नै एउटा चाहिँ क्षेत्रको भन्दा पनि एउटा राष्ट्रिय तहकै सबै ठाउँको बारेमा जानकारै हुनुहुन्छ भने अब त्यो खालको जस्तो युवराज गेवाली भूमिगत काम गरेको, त्यसपछि सुरेन्द्र पाण्डे भूमिगत काम गरेको, अष्टलक्ष्मी होइन शाक्य भूमिगत काम गरेको, अहिले हाम्रो चाहिँ नि सचिवालयकै पङ्क्तिमा हेर्ने हो भने पनि अब त्यहाँको स्ट्रक्चर हेर्दा अध्यक्ष बस्ने पोजिसनभन्दा यता दाहिनेतिर बस्ने जति पनि उपाध्यक्षहरू हुनुहुन्छ ती अधिकांश चाहिँ नि यो स्थिति भोगेर जानुभएको होइन कामरेडहरू नै हुनुहुन्छ। अध्यक्षको दाहिनेतिर बस्नुभएको चाहिँ थोरै कमरेडहरू यो स्थिति भोग्नुभएको छ होइन। जस्तो चाहिँ महासचिव अब केही उपमहासचिवहरू खुल्ला हिसाबले काम गर्नुभयो, तर अब प्रदीप गेवाली यही क्षेत्रमै काम गर्नुभयो, भूमिगतै काम गर्नुभएको हो भने यी नेताहरूले चाहिँ कम्तीमा यो मैले त थोरै उजागर गरेको हो, उहाँहरूले भोग्नु भएको छ कि त्यसले गर्दा उहाँहरूले यो कुरालाई मनमा कतिको राखेर अब बन्ने चाहिँ होइन योजना नीति कार्यक्रम अहिलेसम्म कति गऱ्यौँ, कहाँनिर चुक्यौँ र अब के गर्नुपर्छ, अरू धेरै कुरा गर्नु परेन।
जस्तो जस्तो
त्यतिखेरका चाहिँ भूमिगत भएर काम गरेको आज पनि पार्टीमा क्रियाशील भएका नेताहरू मात्रै पनि होइन बसेर दुई दिन चाहिँ कतैबाट डिस्टर्ब नहुने गरी, कुनै टेलिफोन नउठाउने गरी यसमा चाहिँ केन्द्रित भएर समीक्षा गर्ने भनेदेखि पार्टी पनि एउटा चाहिँ ठिक दिशा पक्रेर अगाडि जान सक्छ र त्यसले यो मुलुकलाई नै अगाडि बढाउनको लागि पनि यी भुइँ मान्छेहरूलाई चाहिँ नि केन्द्रबिन्दुमा राखेर योजना बनाएर चाहिँ जान सक्नुहुन्छ जस्तो लाग्छ।
योगदान गर्छ। अब जस्तो अघि तपाईँले यहाँ यो पुस्तकमा उल्लेख गरेका ती पात्र, त्यस्ता खालको प्रवृत्ति भनौँ न एक प्रकारले भन्दा ती पात्रहरूसँग पार्टी निर्माण, खास गरेर त्यो पनि रूपान्तरणको होला, परिवर्तनको चाहना देखिन्छ, जसले गर्दा नेतालाई जोगाए नि त। त्यो भूमिगत कालमा जुन अवस्था थियो त्यो व्यवस्थासँग लड्नुभयो। अहिले त तिनै पार्टीहरू जो चाहिँ त्यस्तो सङ्घर्ष त्याग गरेका नेताहरूको बेडरुमसम्म त अहिले बिचौलिया पुगे भन्ने चर्चा छ क्या, ती भुइँ मान्छेहरू पुग्न सकेनन्।
अनि त्यो पुग्न सके नसके त मैले यहाँ चाहिँ भक्तबहादुर आलेको प्रसङ्ग लेखेको छु होइन, जसले चाहिँ सबभन्दा धेरै अब माधव कौणलाई आश्रय दिएको भन्ने खालको कुरा छ। अब माधव कर्ण आफै चाहिँ नि पदमा भएको बेलामा ती मान्छे भेट्न जाँदाखेरि तिनको पहुँच कति रह्यो त भन्ने खालको कुरा छ। त्यसले गर्दा आज एमालेको मात्रै होइन कि आज एमाले भनौँ, आज चाहिँ होइन नेकपा होइन एकीकृत समाजवादी भनौँ अथवा नेकपा माले भनौँ, यो तिनवटै दलको आधार भनेको चाहिँ नि यो किताबमा समेटिएका भुइँ मान्छेहरू नै हुन्। त्यसले गर्दा आज सत्तामा भएको कारणले सबभन्दा ठुलो चाहिँ होइन मतको हिसाबले ठुलो पार्टी भएकोले एमालेको नेतृत्वमाथि मात्रै प्रश्न हो त, त्यो होइन। यो चाहिँ मेरो प्रश्न भनेको यो समग्रमा कम्तीमा पनि जो मान्छेहरू 46 सालभन्दा पहिला भूमिगत स्थितिमा चाहिँ नि यी भुइँ मान्छेहरूको बिचमा गएर आश्रय लिएर पार्टीलाई यो तहमा ल्याउनुको लागि उहाँहरूले त्यत्रो दुःख गर्नुभयो भने आज उहाँहरू चाहिँ त्यो दुःख भुलेर साह्रै धेरै चाहिँ नि सुख सयलका कुराहरू मात्रै होइन, माथि माथिका कुराहरू मात्रै किन देख्न थाल्नु भएको हो होइन, किन आकाशिनु भएको हाम्रो नेताहरू होइन भन्ने चाहिँ मेरो प्रश्न हो
तपाईँको प्रश्न त त्यो सबैसँग समग्रमा हो। भन्ने तपाईँको यो पुस्तक मार्फतै प्रश्न हो। जस्तो यो पुस्तक माधव नेपालले वा केपी ओलीले, झलनाथ खनालले, ईश्वर पोखरेलले, विष्णु पौडेलले यो किताबको बारेमा मैले पढेँ, यो चाहिँ हामीले यो धरातलमा रहेछौँ भनेर केही प्रतिक्रिया दिनुभएको छ कसैले?
होइन। यसमा यस्तो भयो, अब यो किताबमा मैले जति कुरा गरेँ अब तलबाट भनिएका कुरा मात्रै सबै सत्य नहुन पनि सक्छन्। त्यसले गर्दाखेरि यसको तथ्य परीक्षण कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ त्यो कोके बन्नुभन्दा पहिलादेखि 46 सालसम्म कुनै पनि बैठक नछुटाइकन निरन्तर काम गरेको चाहिँ नि अमृत बोहरा हुनुहुँदो रहेछ। त्यसले गर्दा मैले अमृत बोहरासँग धेरै यसमा प्रसङ्ग पनि त्यसरी आएको छ, उहाँसँग यसको चाहिँ तथ्य परीक्षण गर्ने काम गरेँ। अनि त्यसपछि अब हाम्रो पार्टी कार्यालय पनि भएको तुलसीलाल प्रतिष्ठानमा जाँदाखेरिमा धेरै चाहिँ अब गोपाल शाक्यसँग भेट हुन्थ्यो मेरो। त्यसपछि अब गोपाल कमरेडसँग नि यस्तो भएको रहेछ नि कमरेड भनेपछि उहाँले अर्को प्रसङ्ग भन्नुहुन्थ्यो, मैले त्यसलाई नोट गर्थेँ। त्यसले गर्दा उहाँको पनि धेरै कुरा आएको छ। तर मैले यो ठ्याक्कै चाहिँ नि अब किताब अहिले निलम्बनको स्थितिमा आयो, तर मैले यो किताब लेख्न होइन मटेरियल तयार गर्न सुरु गरेको चाहिँ 78 वैशाखबाटै हो। अनि मैले यसको एउटा मस्यौदा तयार गरिसकेको थिएँ। अनि त्यो दसैँभन्दा पहिला नै मैले ईश्वर कमरेडलाई पनि एकपल्ट हेरिदिनुहोस् न भनेर, किन भन्दा उहाँ पनि 32 सालदेखि कोकेमा चाहिँ संलग्न भएर काम गर्नुभएको मान्छे हो। अनि उहाँले हेरिसकेपछि उहाँले मलाई भनेकै चाहिँ के भन्दा सुरुमा चाहिँ यसो सरसर्ती दुई चार पन्ना हेरेर अनि आफूलाई लागेको कुरो भन्नु पर्ला भन्ने लागेको थियो, तर पढ्न थालेपछि चाहिँ मैले अद्योपान्त पढेँ र यो एकदमै राम्रो दस्तावेज चाहिँ नि रहेछ। कतिपय कुरा त म आफैले बिर्सिसकेका कुरा पनि यहाँ चाहिँ नि, अनि उहाँले चाहिँ एकदमै त्यो अघि उठाएको प्रसङ्ग भित्तो कोरुवा र त्यसपछि सातु बैठक भन्ने कुरा चाहिँ उहाँले अलिकति त्यो भन्नुभयो र त्यसले गर्दा यो एकदमै राम्रो दस्तावेज बन्छ भनेर चाहिँ त्यतिखेर भन्नुभएको थियो होइन।
भनेको अहिले नेताहरूले तत्काल पढेर प्रतिक्रिया केही दिनुभएको छैन।
तर अहिले पछिल्लो चरणमा चाहिँ अब मेरो यो पुस्तक चर्चाको बेलामा अमृत कँवरले चाहिँ काठमाडौँको चर्चामा आएर बोल्नुभयो, तर अरू कमरेडहरूको चाहिँ यो अब अरू त कस कसले अब किनेर पढ्नुभयो होइन। मैले अब अस्ति भेट्दाखेरिमै केपी कमरेडको हातमा नै राखिदिएँ। त्यसपछि माधव कमरेड र झलनाथ कमरेडकोमा पनि यो किताब पुगेको छ र मैले चाहिँ रिप्रिन्ट हुनुभन्दा पहिला तपाईँहरूको यसमा होइन सुझावहरू पाऊँ भनेर भनेको छु, उहाँहरूले हुन्छ पनि भन्नुभएको छ होइन।
अब जस्तो तपाईँले यो किताबमा उल्लेख गरेको प्रसङ्ग नि, जस्तो पार्टी विभाजनको श्रृङ्खला, त्यो 2054 सालमा पार्टी विभाजन भयो, नेकपा एमाले, माले भन्यो वामदेव गौतमको नेतृत्वमा, त्यो सन्दर्भमा 4 वर्षपछि पार्टी एकता भएको प्रसङ्ग, त्यसले चाहिँ कम्युनिस्ट पार्टीलाई खास गरेर एमालेलाई पुर्याएको घाटाको क्षतिको विषय पनि तपाईँले त्योबाट सिकाइलिनुपर्छ, यो फुटले चाहिँ राम्रो गर्दैन भन्ने खालको उल्लेख गर्नुभएको छ। त्यो सन्दर्भ उल्लेख गर्दै गर्दा फेरि अहिले
त्यसमा मैले घटना घट्यो शिक्षा लिन सकेनौँ भनेको छु मैले।
78मा आइपुग्दा फेरि त्यत्रो वर्ष जसले सङ्घर्ष गर्यो माधव नेपालले अर्को पार्टी बनाउनु भयो नि त। त्यो सन्दर्भमा चाहिँ यो पढ्दै गर्दाखेरिमा समग्रमा यी सबै नेताहरूको योगदान पनि आउँछ र विभाजनले चाहिँ सही ठाउँमा पुर्याउँदैन भन्नुभएको छ निष्कर्ष शिक्षा।
हामीले
अबको चाहिँ यात्रा के हो त? अबको यो पार्टी त फुटिया छ नि त।
होइन, अब हामीले अब हिजो भूमिगत कालमा एउटा हिसाबबाट गयौँ, त्यतिखेर नि एउटा प्रसङ्ग छ नि यसमा, प्राधिकार मान्ने कि नमान्ने महासचिवलाई भन्ने हिसाबको, र त्यो त्यतिखेर पनि कोकेकालदेखि लिएर मालेकालसम्म ठुलो चाहिँ बहस भएको विषय भन्ने चाहिँ मैले यो अध्ययनको सन्दर्भमा पाएँ। त्यसले गर्दा कम्युनिस्ट पार्टी भनेको कुनै एउटा व्यक्तिको एउटा पदमा भएको व्यक्तिको प्राधिकारमा चल्दैन। नेपालको सन्दर्भमा यो चाहिँ सामूहिक निर्णयमा जानुपर्छ भन्ने कुरो, जुन कुरो हामीले त्यत्रो लामो बहसबाट 37 सालमा चाहिँ नि स्थापित गरेका थियौँ, अहिले पछिल्लो चरणमा आएर चाहिँ नि पार्टीहरू ठुलो के अरे कमिटीहरू ठुला भएको छन् भन्ने नाममा फेरि हामी कतै त्यो प्राधिकारको प्र्याक्टिस त गरिरहेको छैनौँ भन्ने तहमा हामी जे पुगेका छौँ, यसलाई हामीले फेरि एकपल्ट विश्लेषण गर्न होइन समीक्षा गर्न जरुरी छ एउटा कुरा।
भनेको त्यो प्राधिकारको प्रवृत्तिको सोच बदल्यो भने फेरि रूपान्तरण हुने हो।
अनि अर्को चाहिँ नि अब हामी चाहिँ नि जस्तो होइन मार्क्सवादीहरू भौतिकवादीहरू घटनाबाट चाहिँ शिक्षा लिनुपर्छ भन्ने चाहिँ हो नि त हाम्रो त मूल कुरो भने घटनाबाट चाहिँ शिक्षा लिनुपर्छ होइन, पदार्थले चेतना होइन दिन्छ भन्ने कुरो विश्वास गर्ने मान्छेहरूले 54 सालमा त्यत्रो घटना घटेर त्यसको परिणाम नकारात्मक आयो भनिसके पछाडि फेरि पनि हामीले एकैपल्ट त्यो 78मा मात्रै होइन, 64 65मा गइसके पछाडि पनि हामीले जुन चाहिँ सरकार बनाउने कुरा गर्यौँ त्यतिखेर नै हामीले थुप्रै गल्ती गऱ्यौँ नि त। किन भन्दा संसदीय प्रणालीमा होइन दलीय के भन्छ सरकारमा जाँदाखेरि भनेको संसदीय दलको नेता जानुपर्ने हो। हामीले संसदीय दलको नेतालाई बाहिर राखेर चाहिँ नि अर्को नेतालाई होइन सरकारमा पठायौँ। अनिखेर त्यो सरकारमा पठाइसकेपछि फेरि चाहिँ ती पार्टीभित्रैबाट चाहिँ होइन त्यसलाई चाहिँ असहयोग गर्ने खालका कुराहरू भए। त्यो प्रवृत्ति त अहिले पनि बदलिरहेको छ। अन्तको कुरा छोडु, तपाईँको यही लुम्बिनीकै कुरा गरौँ न। अस्ति भर्खर सरकार बदलिँदाखेरि अनि दलको नेता एउटा छ, अनिखेर अर्कोलाई हामीले मुख्यमन्त्री बनाउने खालको कुरा गऱ्यौँ।
अर्कोलाई बनायो। लीला गिरी मुख्यमन्त्री हुने करिब करिब टुङ्गो लाग्यो, चेतनारायण आचार्य हुनुभयो।
त्यसले गर्दाखेरि हामीले चाहिँ नि यो होइन के अरे पदार्थले चेतना चाहिँ होइन सिर्जना गर्छ होइन, घटनाबाट शिक्षा लिनुपर्छ होइन, प्रणाली अनुसार हामी चल्नुपर्छ भन्ने खालको कुरालाई चाहिँ हामीले यो सिद्धान्त मात्रै बनायौँ कि यसलाई प्र्याक्टिस गरेनौँ
जस्तो पार्टी विभाजनमा कुन नेताको बढी दोष हो, माधव नेपालको हो कि केपी ओलीको हो?
होइन। यसमा कसको यो यसको बढी र यसको कम भन्ने खालको कुरो चाहिँ बसेर समीक्षा गर्नुपर्छ। त्यो तहको नेताहरूले पार्टी एकता जोगाउनको लागि हामी पार्टीको पदभन्दा बाहिर बसेर पनि यो पार्टी एकता जोगाउनुपर्छ र नयाँ नेतृत्व स्थापित गर्नुपर्छ भनेर उहाँहरूले त्यो तहमा बहस गर्नुपर्थ्यो। तर उहाँहरूले बहस केमा गर्नु भन्दाखेरि यो पार्टी तैँले बनाएको हो कि मैले बनाएको हो भन्ने, त्यही भएर मैले चाहिँ यो पार्टी कसले बनाएको हो भनेर अनि यो भुइँ मान्छे जन्मेको।
त्यही भुइँ मान्छे भनेको तिनै भुइँ मान्छेले बनाएको हो।
त्यसले हो
अब तपाईँले यो भन्दै गर्दा अहिले पछिल्लो समय चाहिँ नेकपा एमालेभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको स्पेस, राजनीतिक स्पेस बढाउने, त्यसमा चाहिँ एक प्रकारले भन्दा अबको नेतृत्व नै विद्यादेवी भण्डारीलाई दिनुपर्छ भन्ने लबिङहरू भइरहेको छ। त्यो बाहिर आइरहेछ समाचार, उहाँको पनि सक्रियता देखिएको छ। विद्यादेवी भण्डारी अध्यक्ष हुनुभयो वा पार्टीको नेतृत्वमा आउनुभयो भने माधव नेपाल लगायतको समूहले पनि स्वीकार्ने र त्यति मात्र होइन, कतिपयले के भनेका छन् भन्दा नेकपा माओवादी केन्द्रसहितकै पनि नेकपा बन्न सक्छ भन्ने तर्कहरू सुनिएका छ नि। यसमा तपाईँको केही विश्लेषण छ?
यो मैले अहिले त्यति धेरै यसको बारेमा के हुन्छ भन्ने चाहिँ मैले विश्लेषण गरिसकेको छैन। आफैमा एउटा कुरा चाहिँ नि अब यो शीर्ष पदमा खास खास पदमा गइसकेको व्यक्तिहरू अब कुन ठाउँमा फेरि आउने नआउने भन्ने पनि यो एउटा अहिले बहसको विषय नै बनिरहेको छ। अस्ति पनि मेरो एक ठाउँ चर्चा भएको थियो, मैले भने अहिलेसम्म हामीले कानुनले पनि होइन बाँधेनौँ, आचार संहिताले पनि बाँधेनौँ। त्यसले गर्दा अहिलेसम्म जो जो जहाँ जहाँ जानुभयो अब त्यो कुरालाई उहाँहरू आफूले विचार गर्ने हो। आफूले चाहिँ नि म त्यहाँ जाँदाखेरि हुन्छ भन्ने लाग्छ भने अब उहाँहरूलाई त्यो निर्णय गर्ने कुरो अहिलेको परिस्थितिले खुल्ला राखिदिएको छ, उहाँहरूले निर्णय गर्नु होला होइन।
भनेको सम्मानित पदमा गइसकेको व्यक्तिहरू राजनीतिमा फर्किनु विषयमा बहस हुनुपर्छ।
तर म भन्दैछु त्यसले गर्दाखेरि अब अहिलेसम्मको स्थितिमा बाँधिएको छैन, को को कहाँ कहाँ के के जिम्मेवारी लिएर आउनुहुन्छ जानुहुन्छ अनि त्यस पछाडि त्यसको इम्प्याक्ट के हुन्छ भन्ने कुरो परिस्थितिमा हेरौँला। तर आउने दिनको लागि चाहिँ योभन्दा पछिको दिनमा चाहिँ मलाई सोध्नुहुन्छ भने एउटा कुरालाई हामीले अहिले स्थापित गर्न जरुरी छ र त्यो कुरो के हो भन्दाखेरि अहिले हामीले चाहिँ ल्यायौँ लोकतन्त्र, अनि भयो चाहिँ यो दलीय तन्त्र, र अहिले अन्तिममा गएर त दलीय तन्त्र पनि नेतातन्त्रमा बदलियो भन्ने चाहिँ नि आम रूपमा भाष्य खडा भइरहेको खालको स्थिति छ। भने यो स्थितिमा दलमा नलागिकन कुनै पनि व्यक्ति कहीँ पनि उसको चाहिँ पहुँचै हुँदैन भन्ने जुन खालको कुरा छ यसलाई तोड्न जरुरी छ। त्यो तोड्नको लागि पनि अब जुन पदमा जाँदाखेरिमा आचारको हिसाबले भनौँ अथवा कानुनको हिसाबले कुनै पनि दलको सदस्य हुन हुँदैन भनेर चाहिँ जहाँ लेखिएका कुराहरू छन् त्यो पदमा गएका व्यक्तिहरू त्यो अवधि पुरा भएपछि फेरि चाहिँ नि दलीय होइन पोजिसनमा फर्केर दलीय राजनीति गर्ने खालको कुरालाई चाहिँ हामीले आचार संहिता बनाउनु गर्न नहुने कुरालाई हामीले आचार संहिता बनाएर जाने हो भने अहिलेकै स्थितिमा हेर्दाखेरिमा अब भोलिका दिनमा राष्ट्रपति उपराष्ट्रपति प्रदेशदेखि केन्द्रसम्म रहेका चाहिँ नि होइन सभामुख उपसभामुख अध्यक्ष उपाध्यक्ष, त्यसपछि प्रदेशको चाहिँ नि प्रमुख, त्यसपछि विभिन्न नियोगका चाहिँ गएका व्यक्तिहरू, विभिन्न संवैधानिक आयोगमा गएका व्यक्तिहरू, त्यसपछि जस्तो युनिभर्सिटीदेखि लिएर विभिन्न संस्थामा गएका चाहिँ पदाधिकारीहरू, जो मान्छे त्यो पदमा पुगिसके पछाडि राजनैतिक दलको सदस्य हुन हुँदैन भनेर चाहिँ भनिएको छ भने त्यस्तो ठाउँमा गएका व्यक्तिहरू फेरि चाहिँ पार्टीमा फर्किएर पोजिसन लिने खालको कुरालाई चाहिँ अन्त्य गर्नुपर्छ। अब आउने दिनमा चाहिँ त्यसको लागि कानुन बनाउने कि आचार बनाउने भन्ने खालको कुरा चाहिँ गर्नुपर्छ।
भनेको अब आउने दिन भनेको जस्तो अहिले चाहिँ विद्यादेवी भण्डारी जुन छ नि त्यो विषय भन्नु न, उहाँ आउनु ठिक कि बेठिक?
सुन्नुहोस् होइन, यसमा मलाई अलिकति क्लियर गरिदिनुहोस्। त्यसले गर्दा त्यो पर्छ। त्यसो गरियो भनेदेखि अहिले जुन ढङ्गको आरोप लागेको छ हैन, यो चाहिँ नि नेतातन्त्र भयो अथवा दलीय तन्त्र भयो भन्ने खालको कुरालाई हामीले हैन अलिकति तोड्न सक्छौँ। त्यसो गरिराख्दाखेरिमा चाहिँ मान्छेहरू कुनै पदमा पुग्नको लागि दलको नेताकै वरिपरि घुम्न पर्छ भन्ने कुराको पनि अन्त्य हुन सक्छ। र यस्ता केही केही कुराहरूलाई चाहिँ हामीले सूचीकृत गरेर नै अबको दिनमा चाहिँ यस्तो गरिन्छ है भन्ने कुरो चाहिँ राजनैतिक दलहरूले साझा मुद्दाको हिसाबले डिक्लेयर गरिदिने भने अहिले चाहिँ नागरिकमा देखिएको जुन खालको चाहिँ निराशा छ त्यसलाई कम गर्नको लागि यसले सहयोग गर्छ भन्ने लाग्छ।
भनेको राष्ट्रपति उपराष्ट्रपतिहरू राजनीतिमा आउनु ठिक होइन।
अब अहिले सामान्यतया भन्ने हो भने ठिक होइन, तर अहिले हाम्रो चाहिँ नि न कानुनले रोक्छ न आचार संहिताले रोक्छ र अनिखेर न हाम्रो चाहिँ नि अब प्र्याक्टिसकै कुरा त्यो पद मात्रै होइन नि त, अरू पद नै मैले जुन भने नि त हिजो दल छोडेर चाहिँ त्यो पदमा गएका मान्छेहरू त्यो पद सकेपछि फेरि दलमा फर्केका छैनन् र। तपाईँ सभामुखहरूको कुरा हेर्नुहोस् न, तपाईँ उपसभामुखहरूको कुरा हेर्नुहोस् न, होइन उपराष्ट्रपति र राष्ट्रपतिमा सीमित नगरौँ भन्ने कुरा छ कि मेरो चाहिँ।
अब उपराष्ट्रपति त फर्किसक्नुभयो नेकपा माओवादी केन्द्रमा।
त्यसले गर्दा जुन पदमा जाँदाखेरिमा दलको सदस्य छोड्नुपर्छ नि, त्यो पद सकेपछि फेरि दलमा फर्कने हो भनेदेखि त त्यो दलको नेता त रिजाइराख्नु पर्यो नि। त्यसले त्यो दलको नेता रिजाउने होइन क्या, मुलुकको नागरिकलाई रिजाउने खालको, नागरिकको हितमा पनि काम गर्ने ठाउँ चाहिँ दलभन्दा बाहिर पनि छ भन्ने खालको कुरा चाहिँ त्यो पदमा जानुभन्दा पहिला दलमा काम गर्छु भन्यो भने त्यो पदमा जानु भएन, होइन त्यो पदमा चाहिँ जान्छु भन्यो भने भोलि फर्केर फेरि चाहिँ अब त्यो कुनै दलमा चाहिँ नि होइन पोजिसन लिएर काम गरौँला भन्ने खालको होइन सोचबाट चाहिँ मुक्त भएर जाने हो भने त्यो पदमा रहेर पनि उहाँहरूले निष्पक्ष रहेर काम गर्ने खालको स्थिति बन्न सक्छ। त्यसले आजको दिनमा सैद्धान्तिक होइन, आउने दिनको लागि व्यवहारिक हिसाबले लागू गर्नुपर्छ।
भनेपछि यो तपाईँले भनेको कुरा चाहिँ सैद्धान्तिक रूपमा चाहिँ यी आउने दिनका लागि त्यो व्यवहारिक रूपमै कानुनै बनाउनुपर्छ भन्ने तपाईँको कुरा भयो।
तर आजको दिनसम्म भनेको अब चाहिँ नि ती पद छोडेर गएका चाहिँ नि राष्ट्रपति उपराष्ट्रपति मात्रै सीमित नगरौँ भन्छु म। हिजो पद छोडेर गएका चाहिँ थुप्रै चाहिँ ती होइन पदाधिकारीहरू आज आएर चाहिँ विभिन्न पार्टीको त्यो चाहिँ नि संरचनाको नेता भएर बसिरहनु भएको छ। यो सिङ्गो कुरालाई हामीले सम्बोधन गर्नुपर्छ र यो चाहिँ नि प्रधानमन्त्री भइसकेका मान्छेहरू फेरि अर्को चाहिँ निर्वाचनमै नजानु सबभन्दा राम्रो हुन्छ आउने दिनमा भन्ने लाग्छ मलाई। र निर्वाचनमा गयो भने पनि फेरि त्यो दलको नेता हुने, फेरि अर्कोपल्ट प्रधानमन्त्री हुन्छु भनेर कतिपल्ट प्रधानमन्त्री हुन्छु भन्ने काउन्ट होइन क्या, एकपल्ट त्यो ठाउँमा गइयो भने पनि पदचाप चाहिँ मैले छोड्नुपर्छ भन्ने जस्तो मनमोहन अधिकारी भन्नुहोस् न, 9 महिना चाहिँ नि अल्पमतको सरकार हो नि त। तर आजका दिन हरेक मान्छेले यो मुलुकमा चलेको राम्रो सरकार चाहिँ कसको थियो भन्यो भने मनमोहन अधिकारीको नामै लिन्छन् नि त। भने त्यो खालको चाहिँ सोच राखेर चाहिँ ती पदहरूमा चाहिँ जानुपर्छ र काम गर्नुपर्छ भन्ने लाग्छ।
तपाईँले भनेको चाहिँ त्यो राजनैतिक संस्कार हुनु पर्यो भन्ने तपाईँले त्यो विषय उठाउनु भएको छ। तपाईँले खालि राष्ट्रपति मात्रै होइन, सभामुखहरू पनि भन्नुभएको छ होइन,
हो, सभामुख प्रदेशको चाहिँ प्रमुख, त्यसपछि संवैधानिक आयोगका सदस्य होइन, त्यसपछि चाहिँ यो नियोगका चाहिँ नि होइन पदाधिकारीहरूदेखि लिएर यो चाहिँ सार्वजनिक संस्थाको नेतृत्वमा जाने
प्रदेशको प्रमुख होला होइन। त्यसो हो भने अहिले त सभामुखहरू, पूर्व सभामुखहरू राजनीतिमा सक्रिय भएको त हामीले देख्यौँ।
हो।
त्यसो हुँदाखेरिमा राष्ट्रपति सक्रिय हुने कुरा त्यो नौलो रहेन, त्यो ठिकै हो।
अहिलेसम्मको कुरालाई अहिले कुरासम्म अब ठिक हो कि होइन थाहा छैन, त्यसलाई कानुनले नि रोक्दैन, आचारले नि रोक्दैन, त्यो उहाँहरूको डिसिजनको कुरा हो होइन। आइसके पछाडि उठ्ने प्रश्नको चाहिँ नि अब जवाफ दिने कुरो सबैभन्दा धेरै उहाँहरूले नै गर्नुपर्छ। अब उहाँहरू जुन पार्टीमा जानुहुन्छ त्यो पार्टीले पनि अब त्यसको लागि चाहिँ अब कसरी प्रोटेक्सन गर्ने भन्ने खालका कुराहरू होलान् होइन। तर यो आउने दिनको लागि चाहिँ हामीले अलिकति नयाँ हिसाबबाट सोचेर नजाने हो भने, किन नागरिकको बिचमा म फेरि पनि त्यो 90% नागरिकको कुरा गरिरहेको छु क्या, 10% पार्टीहरूमा लाग्नेहरूले त यसलाई अब त्यो पार्टीको अनुशासनको हिसाबले पनि होइन पक्षमा चाहिँ वकालत गर्नु पर्ला। तर 90% नागरिकले चाहिँ के भन्छन् त, जो दलको दायराभित्र संस्थागत हिसाबले छैनन्, तर यो मुलुकको सबैभन्दा लोकतन्त्रमा त सबैभन्दा ठुलो होइन बहुमत हो नि त, सबैभन्दा धेरै चाहिँ नि असर पर्ने चाहिँ समुदाय पनि हो नि त भने उहाँहरूका कुरा सुन्ने खालको कुरालाई चाहिँ हेर्दाखेरि आउने दिनमा चाहिँ अहिलेसम्म जुन कुरा हामीले गरेनौँ त्यसमा धेरै बहस नगरौँ, तर आउने दिनको लागि चाहिँ कसरी हामी जानुपर्छ भन्ने कुरा चाहिँ नि एकदमै धेरै सोच्नुपर्छ भन्ने चाहिँ हो।
तर आउने दिनको यो कस्तो हुन्छ भन्ने कुरा त यिनै नेतृत्वले नै त हो नि सङ्केत गर्ने।
त्यही यिनैलाई मात्र हामीले किन जिम्मा दिइरहेछौँ के? तपाईँ पनि यो देशको त्यत्तिकै जिम्मेवार नागरिक हो, म त्यो पार्टीभन्दा फरक भएर सोच्ने हो भने पनि त्यत्तिकै जिम्मेवार हो। त्यसले गर्दा यो मुलुकको हरेक 3 करोड नेपालीहरूले यो मुलुकलाई सुधार गर्न गर्नुपर्छ के के भन्ने खालको कुरा चाहिँ नि आफ्नो वैकल्पिक राय दिनु पर्यो क्या। यी चाहिँ नि शीर्ष तहमा बसेका नेतालाई चाहिँ हामीले आलोचना मात्रै गरेर भएन, आलोचनाको साथसाथै हुनुपर्छ के भन्ने कुरालाई पनि नागरिक दायित्व अन्तर्गत पनि ल्याउनु पर्यो।
नागरिकले त के गर्ने त, आक्रोश पोख्ने, सामाजिक सञ्जालमा लेख्ने हो।
होइन, आक्रोश पोख्ने भनेको विरोध गर्ने मात्रै होइन, विकल्प दिने हो। किन लोकतन्त्रमा सबैभन्दा चाहिँ जिम्मेवार नागरिकको अधिकार मात्र होइन नि त, लोकतन्त्रमा नागरिकको कर्तव्य पनि हुन्छ। त्यसले गर्दा एउटा कर्तव्यनिष्ठ नागरिकले गलत कुरालाई गलत भन्ने, सही हुन के हुनुपर्छ भन्ने कुरा पनि दिनुपर्छ। जस्तो चाहिँ नि मैले भने नि त, यी पढेका बुद्धिजीवी भनेका चिल्ला गाडीमा हिँड्ने ठुला होटेलमा बस्ने मान्छे मात्रै होइन, हिजो चाहिँ त्यो सीतापुरका ती भुइँ मान्छेहरूले पनि भने नि त, हामीलाई व्यक्तिगत हिसाबको कुरा होइन, यो ठाउँमा सामूहिक हिसाबको चाहिँ केही कुरो परिवर्तन भयो भने त त्यसलाई उपभोग त हामी होइन हरेक नागरिकले पनि गर्न पाउँछौँ नि। त्यसले गर्दाखेरि यो चाहिँ नि जुन खालको आम नागरिकलाई असर पर्ने कुराहरूलाई चाहिँ नि राज्यले सुधार गर्नु पर्यो, पार्टीहरूले त्यो खालको चाहिँ नीति कार्यक्रम र योजना बनाएर अगाडि बढ्नु पर्यो भन्ने खालको कुरा।
अब तपाईँले भने जस्तै पार्टी भनेको त व्यक्ति हो, व्यक्ति त्यो पात्र होला, त्यो नेतृत्व होला होइन। अब तपाईँले भन्नुभयो आज नेकपा एमालेका शीर्ष नेताहरू त त्यो सीतापुरमा गएर बास त बस्दैन, अहिले त तारे होटेलहरूमै बास बस्ने कार्यकर्ताले त्यहीँ व्यवस्थापन गरेको स्थिति देखिन्छ। अब तपाईँ यो भुइँ मान्छे किताब लिएर डुल्दै गर्दाखेरिमा पनि तपाईँ त होटेलमा बस्नु भएको छैन। आज हामी तपाईँसँग यो संवाद जहाँ गरिरहेछौँ यो त तपाईँको कुनै मित्रको घरमा हामी गरिरहेछौँ, देवी वाग्लेको घरमा आश्रयमै बस्नु भएको छ।
म आश्रयमै बसिरहेको छु अहिले।
तर नेताहरू त आश्रयमा होइन नि त।
होइन, नेता भनेको म पनि हो, त्यो मध्येकै हो भने होइन, यही मै जस्ता हुन् क्या ती नेता भन्ने।
तपाईँ चाहिँ नेता नै हो, तर तपाईँ एकदम कम धेरै नेताहरूमा कम प्रतिशत हो।
होइन, कम भन्दा पनि अब हामीले त्यो कुरालाई धेरै नेताहरू अहिले पनि बस्नुहुन्छ, तर मिडियाको आँखामा पर्ने होइन निश्चित मान्छेहरू त्यो चाहिँ नि हजारको सङ्ख्यामा नि नपुग्लान्।
त्यो भने त नेतृत्व अध्यक्षहरू होला, उपाध्यक्ष होला, महासचिव होला नि।
त्यही त, होइन मैले हजारैमा भने नि त, त्यो हजारको सेरोफेरोका मान्छेहरू चाहिँ नि तपाईँले भनेको जस्तो प्रवृत्तिमा होलान् होइन, अब गएर सीतापुरमै नबस्लान्, तर पनि 1000 रुपियाँको कोठामा होटेलमा बस्छन् नि त होइन, 500 रुपियाँमा पाउने लजमा बस्छन् नि त। त्यो कुरालाई फेरि अन्यथा लिन हुँदैन। आज
तर शीर्ष नेतृत्व भनेको
शीर्ष नेतृत्व गएर होइन शीर्ष नेतृत्व चाहिँ गएर सीतापुरमै बस्नुपर्छ भन्ने मान्यता म अहिले पनि राख्दिनँ होइन।
नेतृत्व कहाँ बस्छ भन्नेले सन्देश जान्छ नि त पाण्डेज्यू, होइन? त्यो भने होइन
किन भन्दा उहाँहरूका चाहिँ सेक्युरिटीका कुरादेखि लिएर होइन अरू चाहिँ नि थुप्रै व्यवस्थापनका कुरा, अहिले त अब कार्यकर्ताहरूलाई चाहिँ एकै ठाउँमा भेट्दाखेरिमा पनि कम्तीमा त्यहाँ चाहिँ होइन दर्जनौँ एकैपल्ट आउनु होला, कसैको घरमा बसिन्छ, अनि त्यसपछि अब त्यो घरमा चाहिँ अब चिया खुवाउनेदेखि लिएर यी चाहिँ प्र्याक्टिकल कुराहरूलाई पनि हामीले हेर्नुपर्छ। तर एकदमै लग्जरियस खालको जिन्दगी चाहिँ त्याग्नुपर्छ उहाँहरूले, र एउटा सामान्य चाहिँ नि होइन ठाउँमै बसेर पनि त्यो सब कामहरू गर्न सकिन्छ। बरु त्यसलाई चाहिँ एउटा सिस्टममा लगेर होइन हामीले कार्यालयमा पनि भेटघाट चाहिँ कार्यालयमा पनि गर्न सक्छौँ। अहिले चाहिँ नि कस्तो भएको छ भन्दा पार्टीहरूको, तपाईँले कुनै पार्टीको चाहिँ देख्नुभएको छ पार्टी कार्यालयमा शीर्ष नेता भेट्न जाने भनेर? सबको घर घर। अहिले त घर चाहिँ नि उहाँहरूको मुख्य चाहिँ नि होइन भेटघाटको केन्द्र, पार्टी कार्यालय भन्ने चाहिँ अलपत्र पर्ने खालको स्थिति, त्यहाँ चाहिँ को त्यहाँ गएर के हुन्छ र भन्ने खालको प्रशासनिक कामको लागि मात्र पार्टी कार्यालय भन्ने खालका कुराहरूलाई तोड्न जरुरी छ।
हो।
त्यसले गर्दा अब यो प्रवृत्ति चाहिँ कस्तो भने हामीले सुधार गर्नु, मैले जस्तो चाहिँ पालिकाहरूमै पनि जाँदाखेरि भनेको थिएँ, अब त्यहाँ चाहिँ नि अब माथि चाहिँ प्रधानमन्त्री कप भन्ने अनि तल चाहिँ नि वडा अध्यक्ष कप भन्नेसम्म जुनसँग गएको छ, मैले भने त्यसलाई चाहिँ एउटा सामूहिक होइन आवाज दिने हिसाबले जनप्रतिनिधि कप भनेर हामी किन नगर्ने? जनप्रतिनिधि कप होइन, पालिकामा जनप्रतिनिधि होइन फुटबल कप, भलिबल कप, के के कप भन्यो भने त त्यो त्यहाँभित्रको सबै जनप्रतिनिधिले अपनत्व लिन सक्छ नि त।
अहिले त बजेटमै पनि मेयर फल्ना इलम कार्यक्रम, उपमेयर के कार्यक्रम भन्छन् नि त हिजोदेखिको, त्यो पनि रूपान्तरण गर्नुपर्छ भन्ने तपाईँको कुरा हो।
अब होइन, त्यो त त्यो हिजोदेखिको हो। हामी त वीरेन्द्र शील खेलेर आएका मान्छे हो नि त।
त्यो दिमागमा त्यो छ।
अनि त्यो वीरेन्द्र शील खेलेर आएको, अहिले हामीले वीरेन्द्र भनेको चाहिँ राजतन्त्र चाहिँ हटायौँ, तर अब त्यो जे जे थियो त्यसमा चाहिँ नाम मात्रै परिवर्तन गरिदियौँ क्या।
त्यहाँ त राष्ट्रपति बनाइयो, राष्ट्रपति रनिङ सिल्ड बनाइयो।
राष्ट्रपति, प्रधानमन्त्री कुनी के यस्तै यस्तै के के छ भने त्यस्ता कुरालाई ठिक छ, ल राष्ट्रपति एउटा पद होला ल त्यसमा, तर पनि हामीले जनप्रतिनिधिलाई पनि मलाई सोध्नुहुन्छ भने हामीले जनप्रतिनिधि भन्न चाहिँ भन्यौँ, तर उहाँहरूलाई हामीले साँच्चै जनप्रतिनिधि भएर काम गर्नलाई अभिप्रेरित गरेनौँ, दलीय प्रतिनिधि बनाइरहेछौँ क्या हामीले। त्यसले जनप्रतिनिधि भनेको त के हो भन्दाखेरि तपाईँ जुन एरियामा बस्नुहुन्छ र निर्वाचित हुनुभएको छ त्यो ठाउँको त्यो व्यक्तिलाई भोट दिने नदिने, विपक्षमा भोट दिनेको पनि ऊ प्रतिनिधि हो नि त।
त्यसले गर्दा त्यहाँको त्यो वडामा वडा अध्यक्ष, वडा सदस्य भने वडा तहसम्मको, पालिकाको हो भने त्यो पालिकाको होइन, प्रदेशको हो भने त्यो प्रदेशभरिको, र त्यो चाहिँ सङ्घीय तहमा जानेहरूले त 3 करोड नेपालीको म प्रतिनिधि हुँ भनेर काम गर्नुपर्ने नि। तर हामीले फलानु पार्टीबाट गएको मान्छे पार्टीको कुरो किन नगर्ने, पार्टीको नेतालाई होइन कार्यकर्ताको किन? त्यहाँ गइसकेपछि जनप्रतिनिधि हो भने उसको जुन दायरा हो त्यो चाहिँ सबै व्यक्तिको म चाहिँ समान हैसियतको प्रतिनिधि हो र मैले प्रतिनिधित्व गर्नुपर्छ भन्ने आभास हामीले दिन जरुरी छ। यद्यपि घोषणापत्रमा राखिएका कुराहरूलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने कुरा त उहाँहरूले गर्नुपर्छ पार्टीगत सिस्टममा, तर त्यो घोषणापत्रमा राखिएको कुराले चाहिँ आफ्नो वरिपरि अथवा आफ्नो दललाई चाहिँ महत्त्व दिने भन्दा पनि आम नागरिकको चाहिँलाई त्यसले कति हित गर्छ कि गर्दैन भन्ने खालको कुरालाई चाहिँ हेर्नुपर्छ। त्यो मात्रै जनप्रतिनिधि हो। त्यसले गर्दाखेरि हामीले अहिले मान्छेले आरोप लगाएको चाहिँ लोकतन्त्रमा जुन दलीय प्रतिनिधि भयो भन्ने छ त्यसलाई जनप्रतिनिधि कसरी बनाउनु त होइन व्यवहारमा भन्ने खालको कुरा पनि
भनेको हाम्रो चाहिँ जनप्रतिनिधि दल प्रतिनिधि भए त्यो रूपान्तरण हुनु पर्यो, त्यो त्यसका लागि चाहिँ त्यो पार्टीहरूले नै त्यसलाई चाहिँ रूपान्तरण गर्नु पर्यो।
हो। त्यसलाई हामीले रूपान्तरण गर्न जरुरी छ, हो, गर्नुपर्छ
अब तपाईँले आफ्नो पुस्तक यो चाहिँ खास गरेर पार्टीको जिम्मेवारीबाट निलम्बित भन्नुभएको छ, तपाईँ स्थायी कमिटी सदस्य नै हो नेकपा एमालेको, तर तपाईँले यो पुस्तकको विमोचन चाहिँ नेकपा माले गठनका आश्रयदाता टेकबहादुर राई र कोकेका आश्रयदाता भक्तबहादुर आलेहरूबाट गराउनु भयो।
हो।
नेता
चारवटा कुरा जोडिरहेको त्यसमा। पहिलो कुरो यो किताब भुइँ मान्छे, दोस्रो कुरो फागुनको 21 गते, तेस्रो कुरो सुखानी, जहाँ चाहिँ होइन फागुनको 21 गते 2029 सालमा 5 जना हाम्रा चाहिँ नि होइन अग्रज नेताहरूलाई गोली हानेर हत्या गरिएको थियो। अनि यो पार्टीको जगमा को छ त भन्दाखेरि ती आश्रयदाताहरू हुन् जसले कोके बनाउँदाखेरिमा पनि आश्रय दियो र जसले नेकपा माले गठन गर्दाखेरिमा आश्रय दियो। ती दुईजना मान्छे चाहिँ मेरा सबैभन्दा यो किताबको चाहिँ नि प्रमुख अतिथिहरू हुन्। त्यो कारणले मैले उहाँहरूलाई नै उहाँहरूको हातबाट होइन पार्टी अध्यक्षलाई त अब होइन उहाँहरूलाई होइन यो मैले किताब लेख्ने बेलादेखि नै मैले सुखानीमा गर्छु भन्ने नै मेरो प्लान थियो।
तपाईँले पार्टी अध्यक्षलाई प्रमुख अतिथि बनाउनु भएन, पूर्व प्रधानमन्त्रीहरू पनि थिए, काठमाडौँमा गर्न सक्नुहुन्थ्यो, काठमाडौँ गर्नु भएन।
त्यसले गर्दा मैले त्यहीँ पुग्नु भएको नेताहरूलाई चाहिँ अब आमन्त्रण गरेको थिएँ, उहाँहरूले म्यानेज गर्न सक्नु भएन। तर मैले अब खबर गर्छु भनेर चाहिँ अलिकति किताब आउँदैछ, विमोचन हुँदैछ भन्ने खबर गर्न चाहिँ मैले प्रयत्न गरेको थिएँ, तर अब त्यो कन्ट्याक्ट हुन सकेन। तर पनि उहाँहरू आउँदाखेरिमा पनि यसको मूल चाहिँ हकदार भनेको भक्तबहादुर आले र टेकबहादुर राई नै हो भन्ने चाहिँ मेरो पहिल्यैदेखिको मेरो चाहिँ डिटर्मिनेसनै हो।
अब हामीले यी पात्रहरू, एउटा प्रतिनिधि पात्र, उहाँहरूको योगदानलाई पार्टीले कसरी बुझेको छ भन्ने कुरा सन्दर्भ खालि एउटा यो तपाईँले नेकपा एमालेसँग मात्र होइन कि यो समग्रमा नेपालको कम्युनिस्ट पार्टीहरूमा सबैमा त्यो प्रवृत्तिको हिसाबले त्यो चरित्रमा यो प्रवृत्तिहरू देखिया छ, यी भुइँ मान्छेहरूलाई बिर्सिएका छन् भन्ने कुरा छ। त्यति मात्र होइन, त्यो 2006 सालको नेकपा नेपाल कम्युनिस्ट पार्टी गठनदेखि लिएर अहिलेको गणतन्त्रको युगसम्म आइपुग्दाको वस्तुस्थितिलाई पनि पुस्तकमा उल्लेख गर्नुभएको छ। खास यो पुस्तक कसका लागि हो?
यो पुस्तक सबैको लागि हो, तर उहाँहरूले लिने शिक्षा फरक फरक हुनसक्छ। त्यसले गर्दाखेरि अब त्यतिखेरका भुइँ मान्छेहरूको लागि पनि हो यो, किन भन्दा हामीलाई बिर्सियो नि भन्नेहरूलाई होइन बिर्सेको छैन है, कसैले त सम्झिरहेछ नि भनेर उहाँहरूका लागि पनि हो। त्यसपछि नेतृत्वले आज उहाँहरूमा जुन खालको प्रवृत्ति देखिएको छ, तहगत नेतृत्व, फेरि यो शीर्ष मात्रै भनिरहेको होइन, मैले त्यो ओडादेखि टोलदेखि नै होइन हरेक तहका
तहगत त्यो शीर्ष भनेको हामीले केन्द्र हेर्दा केपी ओली होला, तर जिल्ला हेर्दाखेरिमा त अर्को होला नि त, वडा होला।
हो जिल्ला ओडा होइन टोल, त्यो सबै तहका नेतृत्वले पनि यो पार्टी कसले बनाएको हो र होइन हामी कसरी जानुपर्छ भन्ने खालको कुरा चाहिँ नि उहाँहरूका लागि पनि हो। र त्योभन्दा बढी चाहिँ 46 सालभन्दा पछि बहुदलीय व्यवस्था आइसकेपछि जो राजनीतिमा आउनुभयो त्यो पुस्तालाई चाहिँ नि त्यो निरङ्कुशता कस्तो थियो, त्यो निरङ्कुशताभित्र हाम्रा नेताहरूले कुन तहमा दुःख गरेर चाहिँ नि पार्टी निर्माण गर्नुभयो र त्यो स्थितिमा चाहिँ नि आम मान्छे त्यसमा पनि श्रमजीवी वर्गले कसरी चाहिँ नि आफूलाई मेलामा दिएको खाजा पनि लुकाएर ल्याएर चाहिँ हाम्रा नेताहरूलाई चाहिँ खुवाएर जोगाएर आज पार्टी यो ठाउँमा आएका हौँ र हामी चाहिँ खुल्ला आकाशको मुनतिर हिँड्न पाएका छौँ भन्ने अनुभूत गर्नको लागि 46 सालभन्दा पछाडि राजनीतिमा लाग्नुभएको जुन चाहिँ हाम्रो युवा समुदाय छ उसको लागि त्यो भूमिगत कालको लागि भन्दा अझै बढी हो। र त्योभन्दा पनि बढी भनेको चाहिँ 62-63 सालपछि जब हामीले लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, राजाको निरङ्कुशता कस्तो थियो भन्ने खालको कुरा चाहिँ र राजतन्त्र हुँदाखेरिमा हाम्रो हालत के थियो भन्ने खालको कुरो नबुझेको पुस्ताले चाहिँ अब उहाँहरूले चाहिँ हामीले राणा शासन पढेको जस्तै उहाँहरूलाई चाहिँ पञ्चायतकाल पढ्नको लागि होइन राजतन्त्र पढ्नको लागि यो किताबले अलिअलि सहयोग गर्न सक्छ।
पञ्चायत राजतन्त्र पढ्नको निम्ति भनेपछि अहिले जे खालको राजतन्त्र यो सयौँ राजा पाल्नुभन्दा यो एउटै राजा ठिक छ भन्ने भाष्य जुन निर्माण भएको छ नि त्यसका
त्यसले गर्दा होइन त्यतिखेर नि कस्ता कस्ता राजा थिए भन्ने खालको कुरा त यसमा एउटा दृष्टान्त चाहिँ जस्तो कालापानीको दृष्टान्त मैले भनेको छु। त्यतिखेर त्यहाँका जो चाहिँ नि होइन मोहीहरूलाई जमिनदारले गएर कसरी चाहिँ दुःख दिएको थियो, अब त्यो चाहिँ नि हात्ती चढेर गएको चाहिँ नि मन्त्रीलाई त्यहाँका महिलाहरूले चाहिँ नि न्यायको लागि चाहिँ हात्तीबाट कसरी झारेका थिए भने त्यतिखेर चाहिँ नि त्यो भन्दाखेरिमा एउटा राजा थिए भनेर आज जे भनिरहेछन् नि, आजका र हिजोका त्यसको बारे त छुट्टै पुस्तकै लेखेर चाहिँ होइन चर्चा गर्नु जरुरी छ।
त्यसको बारेमा ठुलो बहस पनि गर्नुपर्छ।
तर यसले अलिकति चाहिँ त्यसको परिकल्पनासम्म गर्ने मान्छेलाई चाहिँ यसले एउटा आधार चाहिँ दिन सक्छ। त्यसले गर्दा यो किताब सबैभन्दा नयाँ, जति नयाँ पुस्ता हो त्यति धेरै चाहिँ उहाँहरूका लागि सान्दर्भिक हुन सक्छ। राजनीति यदि साँच्चै चाहिँ जरामा गएर बुझ्ने हो भने भन्ने चाहिँ मेरो फेरि पनि उहाँहरूलाई आग्रह हो।
यो पुस्तक यो भुइँ मान्छे यो विभिन्न ठाउँमा किन्न पाइन्छ, देशैभर उपलब्ध छ। हामी पनि आग्रह गर्छौँ यो आश्रय सुरक्षा र सम्पर्कको सारथी भुइँ मान्छे। योभन्दा अगाडि पनि डाक्टर बिन्दा पाण्डेज्यूको तपाईँको पुस्तकहरू समानताका पाइला, धरतीमाथिको दाबी, संसदीय राजनीतिमा लैङ्गिक सहभागिता, वुमेन इन नेपाली पोलिटिक्स भन्ने बजारमा आइसकेको छ। तपाईँ विद्यावारिधि गर्दाखेरिमा जुन खालको अनुभवलाई एक प्रकारले ज्ञान आफूले प्राप्त गर्नुभयो त्यो चिजहरू सायद यो भुइँ मान्छेमा समेट्या छु भनेर पनि यहाँहरूले राख्नु भएको छ।
मेरो यो पनि लेख्नुपर्छ भन्ने प्रेरणा त्यही नै हो। त्यसले गर्दाखेरि एउटा व्यक्तिले PhD गरेर के हुन्छ र भन्ने जुन खालको भाष्य छ नि, उसले त्यो गरिराख्दाखेरिमा पनि धेरै मान्छेको योगदानहरू हुन्छ र उसले त्यहाँबाट जे कुरो चाहिँ होइन ज्ञान प्राप्त गरेको हुन्छ त्यो कुरोको अधिकारी चाहिँ आम नागरिकहरूलाई बनाउनुपर्छ भन्ने सोचका साथ नै त्यो चाहिँ नि अलिकति होइन वुमेन इन नेपाली पोलिटिक्स छापियो। त्यसपछि त्यसको अधिकारी चाहिँ नेपाली मात्रै पढ्न जान्नेहरू पनि हुनुपर्छ, पाउनुपर्छ भनिसकेपछि त्यसैको नेपाली भर्सन हो समानताका पाइलाहरू। र अर्को चाहिँ नि नेपालमा हामीले जस्तो आन्दोलन गरिराख्दाखेरि एउटा आन्दोलन होइन अभियन्ताले कस्ता कस्ता चाहिँ टर्निङ पोइन्टहरू चाहिँ बेहोरेर अगाडि बढेका छन् भन्ने एउटा प्रतिनिधिको हिसाबबाट चाहिँ मैले धरतीमाथिको दाबी ल्याएको हो। र अहिले संसदीय राजनीतिमा महिलालाई दिएकै छ नि त, दलितलाई दिएकै छ नि त, होइन सीमान्तकृतलाई दिएकै छ नि त भन्ने जुन भाष्य छ त्यो दिएको हो कि उनीहरूको पनि योगदान छ त्यहाँ भन्ने खालको कुरालाई चाहिँ हामीले अनुभूत गर्नुपर्छ भनेर अलिकति लैङ्गिक दृष्टिकोणबाट चाहिँ मैले संसदीय राजनीतिमा महिला सहभागिता चाहिँ त्यो चाहिँ मैले 64 र 74मा जसरी काम गर्ने अवसर पाएँ त्यसलाई चाहिँ तथ्यगत हिसाबले नै राखेर त्यो किताब चाहिँ निकालिएको हो। त्यसले गर्दाखेरि कुनै पनि व्यक्तिले यो मुलुकमा आफ्नो अध्ययनले ज्ञान प्राप्त गरेको छु भन्छ भने पनि उसको एक्लो ज्ञान होइन, त्यो चाहिँ नि यो समाजका हरेक नागरिकको त्यसमा योगदान हुन्छ र त्यसको के अरे ती व्यक्तिहरूले पनि त्यसमा चाहिँ सहभागी हुन पाउनुपर्छ भन्ने सोचाइले गर्दा नै मेरा चाहिँ पुस्तकहरू बजारमा आएका।
अब तपाईँले यति धेरै समाजकै लागि, त्यो पनि रूपान्तरणका लागि, खास गरेर पार्टी निर्माणकै लागि यति धेरै सङ्घर्ष आफ्नो किशोर अवस्थादेखि समय खर्चिनुभयो, तर पार्टीभित्र त लखेटिनु पर्यो
म लखेट्या छैन, म लखेटेको भए आज तपाईँ चाहिँ नि यसरी अन्तर्वार्ता लिन आउनुहुन्थ्यो होइन।
होइन? भन्न खोजेको तपाईँ सङ्घर्ष गर्नुभएको छ,
होइन, पोजिसनको हिसाबले म कहाँ छु एउटा कुरा होला होइन। मैले चाहिँ राजनीतिलाई दुईवटा हिसाबले हेर्छु कि त्यसले गर्दा एउटा चाहिँ के अरे नेताको हिसाब, पदीय नेताको हिसाबले, अर्को चाहिँ मुद्दाको नेताको हिसाबले। त्यसले गर्दा पदीय हिसाबले कोही पनि त्यसमा नि अझ गणतन्त्रमा पदीय हिसाबले कुनै पनि पद थायी हुँदैन।
मुद्दाको नेताको हिसाबले त तपाईँ स्थापितै हुनुहुन्छ।
त्यसले गर्दा कोही पनि व्यक्ति कुनै पनि ठाउँमा कुनै पदमा जान्छ भने त्यो अस्थायी हो भन्ने कुरो चाहिँ आजको दिनमा हरेक व्यक्तिले अनुभूत गर्न सक्नुपर्छ। आज माधव कुमार नेपाल, आज केपी शर्मा ओली, आज चाहिँ शेरबहादुर देउवा, होइन, प्रचण्ड कामरेड, यी सबै मान्छेहरूले चाहिँ त्यो पदलाई चाहिँ थायी पद मानिदिनु भयो कि भन्ने चाहिँ आज नेपाली नागरिकले उठाएको क्वेसन त्यो हो नि त। त्यो भनेको हरेक 5 वर्षको लागि हो र त्यसपछि त्यो 5 वर्षको पद पनि दुईपल्टभन्दा बढी चाहिँ हुनु हुँदैन भनेर उहाँहरू प्राय सबैको चाहिँ विधानमा लेखिएको छ। तर पनि उहाँहरू चाहिँ नि आफू रहेसम्म त्यो पदमा मै हो भन्ने खालको अभिव्यक्ति जुन दिनुहुन्छ त्यसले चाहिँ हो नि त नागरिकलाई चाहिँ होइन निराश बनाएको र आक्रोशमा चाहिँ परिणत भएको। त्यसले गर्दा म भोलि कुनै पदमै भएँ भने पनि त्यो त एउटा अवधिको लागि हो नि, तर मैले जे मुद्दा उठाइराखेको छु त्यो मुद्दा चाहिँ जबसम्म मै बदलिन्न पदले मलाई त्यो बदल्दैन। मेरो बुझाइ चाहिँ त्यो होइन।
भनेको तपाईँलाई पद हुनु र नहुनुसँग कुनै अर्थ राख्दैन।
मैले उठाएको मुद्दा सही छ कि छैन र मैले उठाएको मुद्दा चाहिँ लाई मैले निरन्तरता दिन सकेँ कि सकिनँ र आम नागरिकले अनुभूति गर्ने गरी त्यो मुद्दालाई मैले बाहिर ल्याउन सकेँ कि सकिनँ भन्ने चाहिँ प्रमुख कुरा हो मेरा लागि।
अब यति हुँदाहुँदै पनि तपाईँको त्यो निलम्बित जुन छ नि त्यो चाहिँ फुकुवा हुन्छ भन्नेमा आशावादी हो?
होइन, त्यो फुकुवा त एक दिन होला नि, फुकुवा भएन भने पनि त्यही बैठकमा म जाने नजाने न हो। मलाई काम गर्न त कसैले रोक्ने स्थिति छैन।
तपाईँ कार्यकर्ताको उसमा त जानुहुन्छ।
त्यसले अलि सानो दायराबाट अलि ठुलो दायरामा काम गर्ने अहिले नै अवसर जुन जुटेको छ, अब यो कामलाई मैले निरन्तरता दिउँला। तर अब अस्तिको कुराकानीको आधारमा उहाँहरूले यसलाई चाहिँ अब छिटै विचार गर्नुहुन्छ भन्ने लागेको छ।
अब जाँदा जाँदै खास गरेर अहिले सामाजिक सञ्जाल हेर्दा निराशा बढी देखिन्छ युवाहरूमा। तपाईँले भन्नुभयो त्यो निराशाको खासमा के हो त, निराशा कसरी उत्पन्न भयो भन्ने कुरा त तपाईँले यो अन्तर्वार्ताको सिलसिलामा भनि नै सक्नु भएको छ, यसका केही कारणहरू। तथापि पनि अहिले मुलुकमा युवाहरूले यो देशमा बसेर भविष्य बन्छ भन्ने सपना देख्न नसक्नु, एक प्रकारले उखुस मुखुसको अवस्था देखिनु, अब योबाट चाहिँ हामी कसरी उन्मुक्ति पाउने होला?
होइन, यसको लागि हामीले धरतीमै टेकेर होइन यो नेपालको माटो सुँघेर यो माटोमा के उत्पादन हुन्छ, त्यो माटोमा उत्पादन भएका चाहिँ वस्तुहरूको सुगन्ध कस्तो हुन्छ र त्यो सुगन्धित वस्तुलाई नै हामी नेपालीहरूले चाहिँ पहिलो प्राथमिकमा राखेर कसरी उपभोग गर्न सक्छौँ, त्यसको बजारीकरण कसरी गर्न सक्छौँ र यो के अरे लोकतन्त्रमा जसले श्रम गर्छ श्रमिक सबैभन्दा चाहिँ होइन सम्मानित हुनुपर्छ भन्ने मूल्य र मान्यतालाई हामीले स्थापित गरेको दिन धेरै युवाहरूले चाहिँ नि यही मुलुकमा भविष्य छ भनेर उहाँहरूले सोच्न सक्नुहुन्छ।
भनेको निराशा हुनु पर्दैन, बन्छ मुलुक
होइन, यही प्रवृत्ति परिवर्तन गरेनौँ भनेदेखि त म केही भन्दिनँ होइन, तर यो प्रवृत्ति परिवर्तन गरेर मैले भने नि त विगतमा भएका जति पनि चाहिँ घटनाक्रमहरूलाई हामीले शिक्षाको हिसाबले लिएर शिक्षा लिने भनेको चाहिँ नि त्यसलाई हामीले चाहिँ विवेकी हिसाबबाट विश्लेषण गरेर हामीले रूपान्तरित हुने हो होइन। त्यो रूपान्तरण भने चाहिँ जति अग्लो कुर्सीमा बसेका छौँ त्यसले सबैभन्दा पहिला रूपान्तरित हुनुपर्छ, सबैभन्दा धेरै। किन भन्दा टाकुरामा बस्नेलाई नै सबैले देखेको हुन्छ नि त, र त्यही टाकुरामा बस्नेलाई सबैले चाहिँ नि आफ्नो आस्था अनुसार चाहिँ उसलाई फेरि के अरे आफ्नो रोल मोडेल पनि बनाइराखेको हुन्छ। त्यसले गर्दा त्यो रोल मोडेलिङ गर्ने सबैभन्दा होइन अग्लो कुर्सीमा बसेको त्यो टाकुराका मान्छेहरूले चाहिँ आम नागरिकलाई छुने गरी आफूलाई परिवर्तन भएको आभास दिने कुरामा चाहिँ अब सोच्न ढिला गर्नु हुँदैन भन्ने चाहिँ मेरो आग्रह हो। त्यसो गरियो भनेदेखि यो मुलुकमा के के हुन सक्छ भन्ने पनि त्यसलाई सूचीकृत गरेर कसरी गर्न सकिन्छ भन्ने खालको पनि उहाँहरूले चाहिँ अहिले पालिकाकै तहमा भन्ने भने होइन नेपाली नागरिकको चाहिँ नजिकको सरकार भनेको पालिका हो। पालिकामा चाहिँ यिनीहरू मूलत भनेको तिनवटा पार्टीका चाहिँ होइन उम्मेदवारहरूले चाहिँ जित्नुभएको छ भने उहाँहरूले सकारात्मक हिसाबले एकअर्कामा कम्पिटिसन गरेर राम्रो काम गर्नको लागि परिणाम दिने हिसाबले त्यो चाहिँ नि राम्रा काम एकअर्काबाट पनि सिक्ने र अर्कोले भन्दा मैले चाहिँ नि राम्रो गर्नुपर्छ, अर्को पार्टीले भन्दा मेरो पार्टीको प्रतिनिधिले जितेको ठाउँमा चाहिँ उत्कृष्ट काम हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले तलका ती चाहिँ नि प्रतिनिधिहरूलाई साँच्चै जनप्रतिनिधि भएर काम गराउन सक्यौँ। र अहिले हामीले चाहिँ नि नयाँ संविधानमा जे कुरो व्यवस्था गरेका छौँ त्यो व्यवस्था गरे अनुसार चाहिँ हामीले सेवा र सुविधा प्रदान गर्ने कुरालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर गर्नुपर्छ भनेर गयौँ भने फेरि पनि एकदमै निराशै हुनुपर्छ भन्ने खालको स्थिति मैले चाहिँ देख्दिनँ। तर यो चाहिँ अब हामी मूलत नेतृत्वमा रहेर काम गर्नेहरूको प्रवृत्ति त्यो टाकुरामा बस्नेहरूले कति रूपान्तरण हुन सक्नुहुन्छ भन्ने हो। त्यो टाकुरा माथिको सबभन्दा ठुलो टाकुरा होला, तलका थुप्रै थुम्काहरू छन् नि त पालिकाहरू, त्यो त हुनुपर्छ, त्यो त गर्नु।
भनेको त्यो सबै रूपान्तरण हुनु पर्यो, त्यसका लागि ढिलाइ गर्नु भएन, ढिलाइ भइरहेछ भन्ने तपाईँको प्रश्न हो।
अब धेरै ढिलाइ गर्ने समय छैन हामीसँग।
जस्तो यो संविधानमा चाहिँ खास गरेर सङ्घीयताको सवालमा धर्मनिरपेक्षताको सवालमा कतिपयको फरक फरक विचारहरू आइरहन्छ नि, विशेष गरेर प्रदेश संरचना चाहिन्न भन्ने कुरा छ क्या।
होइन, यो त त्यही मैले त्यो हामी सङ्घीयतामा गइसकेपछि सङ्घीयताले माग गरे अनुसारको हामीले काम नगरेर हो नि त यो क्वेसन उठेको। त्यसले गर्दा त्यसको चाहिँ नि औचित्य के भन्ने खालको कुरो चाहिँ पुष्टि हुने गरी हामीले चाहिँ काम गर्न थाल्ने हो भने हामीले अहिलेसम्म के गरेका छौँ, ल एउटा मान्छेले त्यही काम गर्नको लागि लुम्बिनीको चाहिँ नि सरकारमा आएर गर्दाखेरि उसको आर्थिक होइन पक्षदेखि लिएर उसको समयको पक्षले काठमाडौँ जाँदा जति खर्च गर्नु पर्थ्यो, लुम्बिनीमै आएर गर्दाखेरिमा चाहिँ नि कति बचत हुन्छ एउटा नागरिकको हिसाबले, कति चाहिँ नि होइन सहज भएको छ भन्ने हामीले अहिलेसम्म कहीँ अध्ययन गरेका छौँ। अनिखेर चाहिँ नि हिजो त्यही काम गर्नको लागि चाहिँ काठमाडौँ पुग्न पर्थ्यो भनेदेखि आज त्यही कुरो पालिकामा गएर गर्न सक्दाखेरिमा एउटा परिवार एउटा नागरिकको हिसाबबाट चाहिँ उसको समयको सदुपयोगको हिसाबले, उसको चाहिँ खर्चको हिसाबले होइन, उसको चाहिँ त्यो विविध पक्षबाट कति सहज भएको छ र त्यसलाई चाहिँ हामीले मापन गरेका छौँ त। त्यो त हाम्रो अध्ययन अनुसन्धान त केही पनि छैन। अनि अध्ययन अनुसन्धान केही पनि नगर्ने अनि त्यसले खालि हामी भाषण मात्रै गर्ने गरेका जुन छौँ, त्यसले गर्दाखेरिमा यो चाहिँ नि प्रश्न उठेको हो। त्यसले गर्दा ल आजको चाहिँ जनप्रतिनिधिको सङ्ख्या धेरै भयो भने हामीले कति चाहिँ कसरी कटाउन सक्छौँ त? त्यसको बारेमा कुनै अध्ययन र होइन कुनै विकल्प कसैले पेस गरेको छ? अनि हाम्रो के हो भन्दा यो भएन, हुनुपर्छ के भन्नेमा कामै गरेनौँ। त्यसले गर्दा मैले अघि पनि फेरि म अन्तिममा दोहोऱ्याउँछु, लोकतान्त्रिक गणतन्त्रमा भनेको हरेक नागरिक चाहिँ होइन ऊ चाहिँ सार्वभौम हो। सार्वभौम नागरिकको अधिकार मात्रै हुँदैन, कर्तव्य पनि हुन्छ। त्यसले कर्तव्य पनि हुन्छ भनेको हाम्रो काम चाहिँ विरोध गर्ने मात्रै होइन, विकल्प दिने पनि हो। त्यसले गर्दा विकल्प के हुन सक्छ त भन्ने खालको कुरामा हामीले चाहिँ यो कुरो भएन भने हुनुपर्छ के भन्ने कुरा सँगसँगै आउनुपर्छ भन्ने हिसाबले हामीले नागरिकलाई मोटिभेट,
भनेपछि नेतृत्व चाहिँ सचिनु पर्यो र नागरिकहरूले पनि विकल्प दिनु पर्यो, खालि विरोध मात्रै होइन भन्ने तपाईँको कुरा।
नागरिक कुनै कुरामा चित्त बुझेको छैन भने हुनुपर्छ के भन्ने हिसाबले पनि हामीले सोच्नुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यो सन्देश चाहिँ होइन प्रवाह गर्न थाल्नु पर्यो क्या।
त्यो भयो भने अहिले हामीले जे व्यवस्था ल्याएका छौँ, जस्तो संविधान छ त्यो उत्कृष्ट छ।
हो होइन, उत्कृष्ट त दुनियाँमा केही पनि अब त्यो चाहिँ हुँदैन होइन, समय सन्दर्भ आज उत्कृष्ट भएको कुरो भोलि त्यो चाहिँ नि होइन, भोलि
भोलि नहुन सक्छ, तर सापेक्षतामा अधिकांश हामीले जे छ नि।
सापेक्षित हिसाबले हामीले परिवर्तित हुँदै त जानैपर्छ, किन भन्दा दुनियाँ गतिशील हो। त्यसले गर्दा हाम्रा विचार पनि, हाम्रा नीति पनि, हाम्रा संविधान पनि सबै यो चाहिँ गतिशील हिसाबले जानैपर्छ। तर आजको सन्दर्भमा हेर्दाखेरिमा हामीले संविधानमा जति कुराहरू लेखेका छौँ यो उत्कृष्ट मध्येमा पर्छ।
अब तपाईँ भुइँ मान्छे सँगसँगै ती मान्छेलाई भेट्दै यो किताबको सन्दर्भमा चर्चा परिचर्चा गर्दै देशव्यापी पनि हिँडिरहनु भएको छ। अन्त्यमा चाहिँ हामीलाई हेर्ने दर्शकहरूलाई यो भुइँ मान्छेसँग सत्ता पार्टी जोडिएकै छ, के आग्रह गर्नुहुन्छ?
होइन, भुइँ मान्छेको बारेमा मैले त के भन्छु भने भुइँ मान्छे नै यो मुलुक बनाउनको लागि उहाँहरूकै सबभन्दा ठुलो भूमिका हुन्छ। त्यसले गर्दाखेरि भुइँ मान्छेलाई हेप्ने होइन, भुइँ मान्छेलाई सम्मान गर्ने सोच हामीले विकास गरौँ। र यी भुइँ मान्छेहरूसँग धेरै ज्ञान छ, धेरै सिप छ। उहाँहरूसँग भएको सिप, उहाँहरूसँग भएको ज्ञान, उहाँहरूले समाजको लागि होइन गर्नुपर्छ भन्ने जुन खालको चाहिँ योगदान, त्यो कुरालाई हामीले राज्य निर्माणको लागि चाहिँ नि सङ्गठित हिसाबले परिचालन गर्नको लागि हामी जो जो जहाँ जहाँ छौँ आफ्नो ठाउँबाट आफ्नो कर्तव्य पुरा गरौँ। हामी सबैले चाहिँ हामीले अधिकारका मात्रै कुरा गर्ने होइन, विरोधका मात्रै कुरा गर्ने होइन, त्यो सँगसँगै हाम्रो चाहिँ कम्तीमा पनि मैले चाहिँ मेरो कर्तव्य चाहिँ पुरा गर्नुपर्छ भन्ने खालको सोचले काम गऱ्यौँ भनेदेखि हामीले नेता पनि सच्याउन सक्छौँ, पार्टी पनि सच्याउन सक्छौँ, मुलुक पनि बनाउन सक्छौँ। र यो मुलुकका हरेक नागरिक मै जतिको चाहिँ नि सार्वभौम र सम्मानित हुन् भन्ने कुरो हरेकले चाहिँ बुझ्नुपर्छ। मेरो छेउमा ठुलो मान्छे भनिने आयो भने पनि मै जस्तो नागरिक हो भनेर मैले कुरा गर्न सक्नु पर्यो। र मेरो समक्ष एउटा चाहिँ सामान्य चाहिँ होइन ज्यालादारी गरी खाने, दैनिक चाहिँ नि होइन ज्यालादारी पारिश्रमिक गरेर खाने व्यक्ति आयो भने पनि मै सरको भनेर सम्मान गर्न सक्नु पर्यो। त्यसले गर्दा हरेक नागरिकले चाहिँ कोही मान्छे पदको हिसाबले तलमाथि होला होइन, आर्थिक हैसियतले तलमाथि होला, शैक्षिक हिसाबले तलमाथि होला, तर आधारभूत हिसाबले मै जतिको सार्वभौम नागरिक हो, मैले समकक्षमा राखेर आफूलाई लागेको सुझाव पनि दिन सक्छु, आफूलाई लागेको चाहिँ नि आलोचना पनि गर्न सक्छु भन्ने खालको कुरा चाहिँ भुइँ मान्छेहरूले पनि त्यो आत्मविश्वास लियो। र अब अग्लो कुर्सीमा बस्नेहरूले पनि यो म केही समय अग्लो कुर्सीमा भए पनि आधारभूत हिसाबले त्यो चाहिँ नि 3 करोड नेपाली नागरिक बराबरै हुँ। यी हरेकलाई चाहिँ मैले मैसर सोच्नुपर्छ र मैसर व्यवहार गर्नुपर्छ। उसको श्रम, उसको पसिना हैन, उसको चाहिँ नि त्यो जुन खालको मानवता छ त्यसलाई चाहिँ मैले त्यो हिसाबले सम्मान गर्नुपर्छ भन्ने यो समभाव राखेर काम गर्न सक्यौँ भने मुलुक पनि बन्छ, प्रणाली पनि जोगिन्छ, हामी चाहिँ हाम्रो गति अगाडि पनि बढ्छ,
भनेको नागरिकहरूमा पनि एक खालको असन्तुष्टि जुन छ त्यो पनि मेटिन्छ।
त्यो पनि मेटिन्छ।
यो संवाद हेर्ने हाम्रा सम्पूर्ण दर्शकहरूलाई मनपर्छ भने सेयर गरिदिनु पनि म अनुरोध गर्छु र खास गरेर डाक्टर बिन्दा पाण्डे जो सङ्घर्ष, त्याग र यो आफ्नो मुद्दाको हिसाबले सधैँभरि तपाईँ निडर रूपमै अगाडि बढिरहनु भएको छ र यो भुइँ मान्छे पुस्तकको सन्दर्भमा तपाईँ रूपन्देही आएको बखत यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
होइन, यसमा आज म जहाँ छु यो तपाईँहरू जस्तै धेरै चाहिँ नि होइन साथीहरूको सहयोग होइन, त्यो के भन्छ सद्भाव र सहकर्मकै प्रतिफल हो। त्यसले गर्दाखेरि यो सहकार्य गर्दै जान सकौँ, हामी सबैले चाहिँ नि यो निराशालाई चिर्ने काममा योगदान गर्न सक्छौँ भन्ने लाग्छ। धन्यवाद।
हस्, धन्यवाद छ समयका लागि।